देवानी संहिता अन्तर्गत तपाईहरुलाई छलफल गर्नुपर्ने विषयका हिसाबले चाहिँ आज छलफल गरौँ। मूलतः तपाईहरुसँग चाहिँ हामीले छलफल गर्नुपर्ने विषय मूलतः यो देवानी संहिता जुन 2074 सालमा जारी भएको संहिता हो, यो संहितामा भएका व्यवस्थाहरूलाई लिएर तपाईहरुलाई चाहिँ अब्जेक्टिभ प्रश्नहरू सोध्ने गरिन्छ। यसबाट 10वटा प्रश्नहरू तपाईहरुलाई सोध्ने हो। त्यसकारण तपाईहरुले यो 10 नम्बरका लागि चाहिँ मूलतः यो मोटामोटी तपाईहरुले यो संहिताको विषयमा जान्नुपर्नेछ। अब हामीलाई डिटेलमा पढ्नका लागि चाहिँ यसलाई केही समय चाहिन्छ, हप्ता 10 दिन चाहियो भने अथवा चाहिँ हामीले हप्ता 5 दिन, 5 दिन 7 दिनमा लगभग यसलाई हामीले सक्न सक्छौँ। तपाईहरुलाई चाहिँ यो अब्जेक्टिभका दृष्टिकोणले अब सबै हिसाबले हामी सबै विषयहरू पढ्ने भन्दा पनि अब्जेक्टिभमा चाहिँ प्रश्नहरू के सोधिन्छन् त्यसलाई चाहिँ अलिकति बढी प्रभावकारी ढङ्गले हामीले यसलाई चाहिँ पहिलाउने प्रयास गर्छौँ। त्यसकारण चाहिँ अब आज हामी पहिलो दिन तपाईहरुसँग चाहिँ यो देवानी संहिताको विषयमा छलफल गर्दैछौँ। त्यो देवानी संहिताको विषयमा जुन हामीले आज छलफल गर्दैछौँ, देवानी संहिताको विषयमा चाहिँ आज गर्ने छलफलको हकमा चाहिँ मूलतः यो देवानी संहिताको संरचना कस्तो छ, यसको ओभरअल प्रारूप कस्तो छ, यसमा के के विषयहरूलाई राखिएका छन्, ती विषयहरूका हामीले छलफल गर्छौँ ती विषयहरूका बारेमा। अनि त्यस पछाडि तपाईँहरूलाई प्रश्न सोद्धाखेरि चाहिँ कसरी सोधिन्छ भन्ने विषय चाहिँ तपाईँहरूलाई मैले आज एउटा ओभरभ्यू दिन्छु, म तपाईँहरूलाई एउटा आउटलाइन दिन्छु, रूपरेखा मैले तपाईँहरूलाई चाहिँ दिन्छु। अब यो देवानी संहिताको संरचनाबाट सुरु गरौँ। मूलतः यो देवानी संहिताको संरचना कस्तो छ भन्ने विषयबाटै सुरु गरौँ। यो देवानी संहितामा टोटलमा चाहिँ 6 भाग छन्, 6वटा भागहरू चाहिँ यसमा समावेश भएका छन्। यो 6वटा भागमा हाम्रो पहिलो भाग चाहिँ केसँग केन्द्रित छ भनेर हेर्नुभयो भने त्यो चाहिँ प्रारम्भिक भाग। अब यो संहिताको चाहिँ सामान्यतया प्रारम्भिक कुराहरू चाहिँ हामीले भाग 1 मा राखेका छौँ, त्यो हाम्रो प्रारम्भिकसँग सम्बन्धित छ। तपाईँले यो संहिता हेर्नुभयो भने। त्यस पछाडि भाग 2 मा हामीले व्यक्ति सम्बन्धी कानुनी व्यवस्थाहरू गरेका छौँ। सामान्यतया यो भाग अन्तर्गत हामीले प्राकृतिक व्यक्तिको विषयमा हामीले त्यहाँ व्यवस्थाहरू राखेका छौँ। त्यस पछाडि हामीले यो चाहिँ कानुनी व्यक्तिका विषयमा पनि हामीले केही विषयवस्तुहरू यसमा समावेश गरेका छौँ। त्यस पछाडि हामी भाग 3 मा जान्छौँ। 3 मा चाहिँ पारिवारिक कानुनको विषय छ। पारिवारिक कानुन सम्बन्धी विभिन्न विषयहरू चाहिँ हामीले यसमा राखेका छौँ। यसमा चाहिँ मूलतः विवाह सम्बन्धी कानुनहरू, सम्बन्ध विषय सम्बन्धी कानुनहरू, हैन, अंशबण्डा सम्बन्धी कानुनहरू, यी यावत कानुनी व्यवस्था पारिवारिक विषयहरू चाहिँ हामीले पारिवारिक कानुनभित्र समावेश गरेका छौँ। भाग 4 मा जानुभयो भने सम्पत्ति सम्बन्धी कानुनको विषय छ। त्यो सम्पत्ति सम्बन्धी कानुनका विषयहरूलाई चाहिँ हामीले भाग 4 मा समावेश गरेका छौँ। मूलतः सम्पत्तिलाई चाहिँ हामीले सामान्यतया यो कस्ता खालका सम्पत्तिहरूलाई चाहिँ हामीले निजी सम्पत्ति भन्ने, कस्ता खालका सम्पत्तिलाई हामीले सार्वजनिक सम्पत्ति भन्ने, कस्ता खालका सम्पत्तिलाई हामीले सरकारी सम्पत्ति भन्ने, सम्पत्तिको किनबेच, लेनदेन, यी यावत कुराहरू चाहिँ हामीले सबै भाग 4 मा हामीले समावेश गरेका छौँ। भाग 5 मा हामीले करार तथा अन्य दायित्व सम्बन्धी व्यवस्था भनेर राखेका छौँ। त्यो चाहिँ कन्ट्र्याक्ट रिलेटेड लजहरू हामीले चाहिँ भाग 5 मा राखेका छौँ, जहाँ चाहिँ तपाईँहरूलाई कन्ट्र्याक्ट यसभन्दा अगाडि अब हामीले चाहिँ कन्ट्र्याक्टका विषयहरूलाई हामीले यहाँभित्र राखेका थिएनौँ। यसभन्दा अगाडि चाहिँ हामीसँग छुट्टै कन्ट्र्याक्ट एक्ट थियो 2065 मा, 2025 के अरे 2056 को, 2056 को, यो 56 सालमा बनेको जुन हामीसँग चाहिँ करार ऐन थियो, त्यसलाई चाहिँ पछि हामीले यो संहितामा आइसके पछाडि त्यसलाई चाहिँ हामीले रिप्लेस गऱ्यौँ। हामीले सबै कुरा संहितामा ल्याएर समावेश गरेका छौँ। त्यस पछाडि भाग 6 हाम्रो अन्तिम भाग हो। यसमा चाहिँ हामीले केही निजी अन्तर्राष्ट्रिय कानुनसँग सम्बन्धित केही विषयवस्तुहरूलाई पनि हामीले समावेश गरेका छौँ। निजी अन्तर्राष्ट्रिय प्राइभेट इन्टरनेसनल लसँग सम्बन्धित, जसलाई चाहिँ हामीले अलिकति द्विविधात्मक ल भनेर पनि भन्छौँ यसलाई, होइन, द्विविधाको कानुन पनि भनेर भन्छौँ यो प्राइभेट इन्टरनेसनल ललाई। त्यस कारण त्यो कुरालाई पनि हामीले त्यो ल अफ कन्फ्लिक्टलाई 5 यो चाहिँ पार्ट 6 मा हामीले समावेश गरेका छौँ। सो यसरी हाम्रो यो देवानी संहिताको संरचनागत स्वरूप चाहिँ हाम्रो यस्तो छ भनेर हामीले तपाईँहरूसँग छलफल गऱ्यौँ। अब त्यसो भए यसका केही विशेषताहरू अथवा चाहिँ यो संहिताका केही विशेष व्यवस्थाहरू के हुन् त भन्ने सवालमा हामी चर्चा गरौँ है त। अनि त्यस पछाडि अनि हामीले फर्दर अरू कुरा छलफल गरौँला। यसको विशेषता के छन् भनेर सुरु गरौँ। त्यसो भए सुरुमा चाहिँ हामी के हेरौँ भन्दाखेरि यो संहितामा केही त्यस्ता परिभाषाहरूको व्यवस्था गरिएको छ जुन परिभाषाले हामीलाई पहिचान गर्नका लागि मूलतः यो विभिन्न विषयवस्तुहरूको यो चाहिँ प्रमाणिक जुन परिभाषा छ यसमा गरिएको परिभाषा, त्यसले चाहिँ हामीलाई वास्तविक अर्थ चाहिँ पहिल्याउनका लागि सहयोग दिएको छ अथवा हामीलाई सहयोग पुर्याएको छ भनेर भन्न सकिन्छ। त्यसो भए कस्ता शब्दहरू चाहिँ यसमा परिभाषित भएका छन् जुन शब्दहरूले चाहिँ हामीलाई त्यो अर्थ्याउनका लागि चाहिँ सजिलो बनाइदिएको छ। जस्तो यसमा चाहिँ अब परिभाषा गरिएका शब्दहरूमध्ये एउटा व्यक्ति सम्बन्धी शब्दको परिभाषा गरिएको छ, सम्पत्ति सम्बन्धी शब्दको परिभाषा गरिएको छ, नाबालक सम्बन्धी परिभाषा गरिएको छ। त्यसबाहेक अरू पनि परिभाषा छन्, तर हामी सबैमा जानु परेन। खालि तपाईँहरूलाई चाहिँ हामीले के कुरा मात्र यहाँ छलफल गर्छौँ भन्दा जुन कुरा तपाईँहरूलाई चाहिँ इक्जाममा अब्जेक्टिभका दृष्टिकोणले अब्जेक्टिभ क्वेसन बनाउँदाखेरि यो टियुले तपाईँहरू एलएलबी इन्ट्रान्सका लागि त्यो अब्जेक्टिभमा चाहिँ तपाईँहरूलाई यो कन्टेन्ट चाहिँ सोध्न पनि सक्छ भन्ने हिसाबले मात्रै हामीले यहाँ कन्टेन्टको विषयमा छलफल गर्ने हो। त्यस कारण बाँकी अरू थप कुराहरू गर्ने होइन। अहिले छलफल थप कुराहरू भने तपाईँ त पढ्दै जानुहुन्छ, यो 3 वर्षभरि पढ्नुहुन्छ, 3 वर्ष मात्र होइन त्यसपछि मास्टर्स पढ्नुहुन्छ, मास्टर मात्र होइन त्यसपछि प्र्याक्टिसमा आउनुहुन्छ। धेरै कुराहरू चाहिँ लामो अवधिपछि बुझ्दै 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 गइन्छ। तर अहिले के भन्दाखेरि बुझ्नुपर्ने अहिले धेरै थोक होइन, अहिले तपाईँहरूलाई एलएलबी इन्ट्रान्समा के सोध्छ त्यो चाहिँ बुझ्ने हो तपाईँहरूलाई अहिले।
त्यसकारण त्यो हिसाबले हामीले तपाईँहरूलाई चाहिँ यी विषयहरूमाथि छलफल गरिरहेको छौँ। जस्तो व्यक्ति भन्नाले के हो भन्ने कुरा चाहिँ यसमा परिभाषा गरिएको छ। व्यक्ति भन्नाले प्राकृतिक व्यक्ति सम्झनुपर्छ र सो शब्दले कानुनी व्यक्ति समेतलाई जनाउँछ। व्यक्ति भनेका दुई प्रकारका छन्, एउटा प्राकृतिक व्यक्ति पनि छ, अर्को चाहिँ कानुनी व्यक्ति पनि छ। त्यो कुरा चाहिँ हाम्रो संहिताले पनि अँगालेको छ भन्ने कुरा हो। त्यसकारण यदि व्यक्ति भन्ने शब्द यहाँभित्र प्रयोग हुन्छन् भने हाम्रो यो संहितामा भएका विभिन्न व्यवस्थाहरूमा जहाँ जहाँ व्यक्तिको शब्दको प्रयोग भइरहेको छ त्यो व्यक्तिको शब्दले चाहिँ दुवै अर्थ दिइरहेको छ है। एउटा प्राकृतिक व्यक्ति पनि दिइरहेको छ, अर्को चाहिँ कानुनी व्यक्ति पनि दिइरहेको छ। यसले अर्थ चाहिँ दुई अर्थ दिइरहेको छ भनेर चाहिँ बुझ्नु पर्यो भन्ने कुरा हो। कहिलेकाहीँ तपाईँलाई अब्जेक्टिभमा के सोध्न सक्छ भन्दा व्यक्ति भन्नाले देवानी संहिताले व्यवस्था गरे बमोजिम तलको मध्ये कसलाई जनाउँछ भन्ने प्रश्न राख्यो। अप्सनमा के राख्यो? क नम्बरमा कानुनी व्यक्ति, ख नम्बरमा प्राकृतिक व्यक्ति, ग नम्बरमा माथिका दुवै, घ नम्बरमा माथिका कुनै पनि होइन भनेर त्यसरी सोधिन सक्छ त्यो अब्जेक्ट तपाईँहरूलाई सोद्धाखेरि। त्यसकारण चाहिँ व्यक्तिको परिभाषा त्यसरी मैले त्यहाँ तपाईँलाई राखेको हो। त्यही भएर यहाँ मैले जे कुरा तपाईँलाई राखेको हुन्छु त्यो भनेको अब्जेक्टिभमा सोध्छ भन्ने हिसाबले राखेको हो, त्यो बाँकी अरू केही पनि राखेको हुँदैन। बाँकी अब्जेक्टिभमा काम नलाग्ने कुराहरू भनेको कामै नलाग्ने कुराहरू, यहाँ काम लाग्ने कुराहरू त कति छन् कति छन् यो संहितामा, तर के भन्दाखेरि अब्जेक्टिभमा चाहिँ त्यो महत्त्वपूर्ण छ कि छैन भन्ने हिसाबले पढाउने हो तपाईँहरूलाई पढाउँदाखेरि, र त्यसरी पढाइयो भने बल्ल तपाईँहरूको चाहिँ उद्देश्य पुरा हुने हो। त्यही भएर अहिले तपाईँहरूको चाहिँ मूलत कसरी हुन्छ आफूले चाहिँ केही विषयवस्तुको ज्ञान पनि लिने र सकेसम्म अब्जेक्टिभमा नाम पनि निकाल्ने, के अरे यता इन्ट्रान्समा अब्जेक्टिभको इक्जाममा राम्रो अङ्क पनि ल्याउने, मूलत तपाईँहरूको उद्देश्य त्यो भएको कारणले गर्दा हामीले त्यसलाई नै बढी केन्द्रित बनाउँछौँ। अहिले सम्पत्ति भन्नाले चल वा अचल सम्पत्ति दुवै सम्झाउनुपर्छ भनेर हाम्रो संहिताको यो परिभाषा हो। हेर्नुहोस्, चल सम्पत्ति पनि सम्पत्ति नै हो र अचल सम्पत्ति पनि सम्पत्ति नै हो। त्यसो भन्दै गर्दाखेरि यो संहिताभन्दा अगाडि पनि हामीसँग यो परिभाषा थियो। जस्तो यसभन्दा अगाडि हामीसँग अस्तित्वमा रहेको नेपालको संविधानको धारा 25 मा हेर्नुभयो भने त्यहाँ सम्पत्ति सम्बन्धी हकमा चाहिँ सम्पत्ति भन्नाले के के हो भनेर चल, अचल र बौद्धिक सम्पत्ति समेतलाई जनाउँछ भनेर फेरि त्यहाँ केही कुरा एड भएका छन्। कतिपय कुरामा त्यो संविधान पनि क्ल्यारिटी छ, संविधानमा पनि क्ल्यारिटी छ। कतिपय कुराहरू तपाईँले यो परिभाषाको कुरामा नेपालको कानुनसँग सम्बन्धित व्याख्या, कानुनको व्याख्या ऐन जुन छ हाम्रो 2010 सालको जुन व्याख्या ऐन छ त्यसले पनि धेरै कुराहरूलाई चाहिँ त्यसले परिभाषा गरेको छ। त्यो कानुन व्याख्या ऐन, कानुन व्याख्या ऐनले पनि लगभग धेरै कुराले परिभाषा गरेको हकमा चाहिँ सम्पत्तिलाई त्यहाँ पनि व्याख्या गरिएको छ। त्यो भएर कतिपय परिभाषित गरिएका विषयवस्तु हकमा चाहिँ कानुन व्याख्या सम्बन्धी ऐन पनि हाम्रो लागि महत्त्वपूर्ण ऐन हो भन्ने कुरा हो। त्यस कारण त्यहाँ व्याख्या भएका छन्, संविधानमा व्याख्या भएका छन् होइन। त्यसपछि यहाँ संहिता पनि सम्पत्तिलाई व्याख्या गरेको छ। कहिले तपाईँलाई के सोद्धा भन्दा हाम्रो देवानी संहिताले गरेको व्याख्या अनुसार चाहिँ सम्पत्तिभित्र तलको मध्ये के कुरा पर्छ पर्दैन भन्ने खालको प्रश्नहरू त्यहाँ चाहिँ चल सम्पत्ति अचल सम्पत्ति अप्सन राख्ला, माथिका दुवै भन्ला, माथिका कुनै पनि होइन भन्ला। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण व्याख्या अथवा यसको परिभाषा भनौँ, यसको परिभाषा चाहिँ नाबालकको परिभाषा छ। नाबालक भन्नाले 18 वर्ष उमेर पुरा नगरेको बालबालिका सम्झनुपर्छ भन्ने कुरा छ। जसले चाहिँ 18 वर्ष पुरा गरेको छैन त्यसलाई हामीले के भनेर सम्झिने भन्दा नाबालक भनेर सम्झिने। 18 वर्ष पुरा गरेको भयो भने बल्ल त्यो चाहिँ नाबालक रहेन। 18 वर्ष पनि पुरा गरेको हुनु पर्यो। 18 वर्ष पुरै पुरा गरिएको छ भने मात्रै बल्ल अनि पुरा ऊ 18 वर्ष उसले पुरै गर्यो भने बल्ल ऊ चाहिँ नाबालकबाट वयस्कमा गयो भन्ने कुरा हो। होइन भने 18 वर्ष पुरा नगरुन्जेलसम्म चाहिँ ऊ के भयो, 18 वर्ष पुरा नगरुन्जेलसम्म चाहिँ नाबालक भयो भन्ने कुरा हो। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ के सोच्छ भन्दा हाम्रो कानुनले नाबालक भन्नाले केलाई जनाउँछ भन्ने प्रश्न सोध्दा त्यहाँ चाहिँ 18 वर्ष उमेर पुरा नगरेको अनि 18 वर्ष उमेर पुरा गरेको अनि 16 वर्ष उमेर पुरा नगरेको, 16 वर्ष उमेर पुरा गरेको अथवा तपाईँलाई सोद्धाखेरि अथवा 18 वर्षभन्दा मुनिको भन्ला, 18 वर्षभन्दा मुनिको अनि 18 वर्ष उमेर पुरा नगरेको भन्नु त फरक कुरा हो नि त। 18 वर्षभन्दा मुनि हुनु र 18 वर्ष उमेर पुरा गरेको भन्नेमा त भिन्नता छ। भने पछाडि तपाईँले यो हाम्रो संहिताकै व्यवस्थालाई तपाईँले सम्झिने हो। सम्झिँदाखेरि त्यो अब्जेक्टिभका दृष्टिकोणले सम्झिँदाखेरि चाहिँ नाबालक भन्नाले हाम्रो संहिताले केलाई जनाउँछ भन्ने प्रश्न आयो भने 18 वर्ष पुरा नगरेको, 18 वर्षभन्दा मुनिको भन्ने पनि राख्ला, तर त्यो भन्नु खोजे होइन, त्यो फरक कुरा हो। 18 वर्षभन्दा मुनिको यसले चाहिँ 18 वर्षभन्दा पुरा नगरेको भन्ने कुरालाई यसले जनाएको छ। भने पछाडि त्यो नाबालक चाहिँ त्यो हिसाबले चाहिँ नाबालकको परिभाषा त्यसरी गर्नु पऱ्यो भन्ने कुरा हो। तपाईँलाई यहाँ अब्जेक्टिभ त्यसरी सोध्न सक्छ। सो यी केही हाम्रा चाहिँ अवधारणाहरूको, यी चाहिँ कानुनका अवधारणाहरूको परिभाषा चाहिँ हाम्रो देवानी संहिताले गरेको छ भनेर यसो तपाईँहरूलाई चाहिँ जानकारी दिइराखेको। यसभन्दा अरू परिभाषाहरू त तपाईँले आफूले पनि थप पढ्न सकिन्छ, पछि हामी फेरि पढिहाल्छौँ होइन, पछि हामी डिटेलमा बिस्तारै पढ्दै जान्छौँ। आज मैले तपाईँलाई मोटामोटी यसमा चाहिँ के छन् भन्ने विषयमा मात्रै म तपाईँहरूसँग चाहिँ छलफल गरिरहेको छु। अर्को भनेको देवानी कानुनका सामान्य सिद्धान्तहरूको व्यवस्था गरिएको छ। एउटा हाम्रो लागि एउटा नयाँ प्र्याक्टिस हो यो। मूलतः संहिताहरू आइसके पछाडि हामीले अपराध संहितामा पनि हामीले त्यो हाम्रो चाहिँ व्यवस्थाहरू गऱ्यौँ, यो सिद्धान्तहरूको व्यवस्था, फौजदारी न्यायका मान्य सिद्धान्त भनेर हामीले यो उसमा हाम्रो अपराध संहितामा पनि व्यवस्था गऱ्यौँ र त्यही कुरालाई चाहिँ हामीले यहाँ देवानी संहिता पनि कन्टिन्यू गऱ्यौँ कि देवानी संहिताका आधारभूत सिद्धान्तहरू के हुन् भन्ने विषयलाई चाहिँ हामीले यो संहितामा पनि हामीले कन्टिन्यू गरेका छौँ। त्यसकारण यो संहिता लागू हुनुभन्दा अगाडि चाहिँ हामीसँग छुट्टै यसरी कानुनमै संहिताका यो सिद्धान्तका व्यवस्था चाहिँ गरिँदैन। सामान्यतया सिद्धान्तका व्यवस्थाहरू कानुनमा भन्दा पनि सर्वोच्चको व्याख्यामा बढी निर्भर हुन्छन्। हामीले यसभन्दा अगाडि पनि सर्वोच्चका विभिन्न नजिरहरूमा चाहिँ त्यो सिद्धान्तहरूको प्रतिपादन भएको हामीले विभिन्न त्यो नजिरहरूमा चाहिँ पाउँछौँ। तर अब यो कानुनी व्यवस्था गरिएको चाहिँ यो पहिलोपटक हो। त्यस कारण चाहिँ त्यो हिसाबले पनि यो महत्त्वपूर्ण यो चाहिँ संहिता हो भनेर भन्न सकिन्छ। अब जस्तो कानुनको अज्ञानता क्षम्य नहुने भन्ने जस्ता कुराहरू राखिएको छ यहाँ, होइन। जस्तै यो सिद्धान्तहरूमा गल्ती गर्नेले क्षति बेहोर्नुपर्ने, जसले गल्ती गर्छ त्यसले बेहोर्छ, अरूलाई दुःख दिने गरी काम गर्न नहुने, गल्तीको फाइदा लिन नपाउने। सो यसरी चाहिँ मूलतः विभिन्न चाहिँ हामीले सिद्धान्तहरूलाई उल्लेख गरेका छौँ। नागरिक अधिकार सम्बन्धी विशेष व्यवस्था हुन त यसभन्दा अगाडि हामीसँग चाहिँ 2012 सालमा बनेको नागरिक अधिकार ऐन थियो 2012 सालको। त्यसमा धेरै कुराहरू उल्लेख गरेका थियौँ हामीले। सिभिल राइट्स भन्छौँ नि हामी जसलाई, सिभिल राइट्स। त्यो सिभिल राइट्सहरू चाहिँ हामीले 2012कै हामीले ऐनमा दिएका थियौँ। तर त्यसलाई चाहिँ जब हामीले संहिता लिएर आयौँ, यो संहितामा चाहिँ हामीले त्यो नागरिकका अधिकार अथवा चाहिँ नागरिकका सिभिल राइट्सलाई चाहिँ हामीले सिधै यो संहितामा उल्लेख गरेका छौँ। त्यसकारण चाहिँ अब हाम्रो त्यो ऐन पनि हामीसँग अस्तित्वमा छैन। त्यसकारण कतिपय नागरिकका अधिकारहरूलाई चाहिँ हामीले यहाँ समावेश गरेका छौँ। सामान्यतया अधिकारको फेरि वर्गीकरण तपाईँले हेर्नुभयो भने चाहिँ भिन्न भिन्नै देख्नुहुन्छ। कतिपय अधिकार तपाईँले मौलिक अधिकार भनेर भनेको सुन्नुहुन्छ, मौलिक अधिकार। कतिपय अधिकार तपाईँले कानुनी अधिकार भनेको सुन्नुहुन्छ, कतिपय अधिकार तपाईँले नागरिक अधिकार भनेको सुन्नुहुन्छ। अब यसमा केही झिनो मसिनो यसमा भिन्नता छ, धेरै भिन्नता यसमा छैन। सामान्यतया सबै कानुनी भएका व्यवस्थाहरू हुन्। तर यसमा केही भिन्नतामा चाहिँ सामान्यतया यहाँ नागरिक अधिकार भनेर चाहिँ सामान्यतया के बुझ्नु पर्यो भन्दा जुन अधिकार हामीले संविधानका रूपमा मौलिक हकको रूपमा चाहिँ उता भाग 3 मा भएका, नेपालको संविधानको भाग 3 मा भएका जुन हकहरू छन् ती मौलिक हकहरू भए, मौलिक अधिकारहरू भए। यतापट्टि चाहिँ के छ, नागरिक अधिकार राखेर भनेर राखेका छौँ। यो चाहिँ त्यसबाहेकका हाम्रा यो संहिताले गरेका व्यवस्थाको हकलाई चाहिँ हामीले नागरिक अधिकार भनेर नामाकरण गरेका छौँ। त्यसकारण यो नागरिकलाई अथवा प्रत्येक सिभिलियनलाई चाहिँ भएका राइट्सहरू हुन् भनेर हामीले बुझ्नु पर्यो। संवैधानिक हकको चाहिँ कार्यान्वयनको फेरि प्रक्रिया फरक हुनसक्छ, त्यहाँ चाहिँ मौलिक हकको कार्यान्वयनको, अब यो नागरिक हकको कार्यान्वयनको चाहिँ फेरि प्रक्रिया फरक हुनसक्छ। नागरिक हक हनन हुँदाखेरिको हाम्रो चाहिँ त्यो अदालती काम कारबाही त्यसमा केही भिन्नता हुनसक्छ। त्यसलाई प्रक्रियागत रूपमा चाहिँ फरक ढङ्गले हामीले कार्यान्वयन गर्न सकिन्छ। जसरी हामीले मौलिक हकलाई कार्यान्वयन गर्छौँ त्योभन्दा फरक चाहिँ यसको चाहिँ प्रोसिजर हुनसक्छ भन्ने कुरा हो। त्यसकारण चाहिँ फरक फरक प्रोसिजर हुन्छ, त्यसको आधार पनि फरक हुन्छ, त्यसको क्षेत्राधिकार पनि फरक अदालतलाई हुनसक्छ भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। त्यसकारण उच्च अदालतलाई, सर्वोच्च अदालतलाई, जिल्ला अदालतलाई, यी विभिन्न तहका अदालतहरूमध्ये चाहिँ नागरिक अधिकारको कार्यान्वयन गर्ने जिम्मेवारी कसको हो अथवा चाहिँ मौलिक हकको कार्यान्वयन गर्ने जिम्मेवारी कुन अदालतको हो भन्ने कुराको चाहिँ क्षेत्राधिकारमा पनि भिन्नता हुनसक्छ, त्यसको आधार पनि भिन्नता हुनसक्छ, होइन, त्यसको ग्राभिटी पनि भिन्नता हुनसक्छ त्यसको महत्त्वको हिसाबले भन्ने कुरा हो, संवैधानिकताको हिसाबले। त्यो कुरा चाहिँ हामीले सामान्यतया नागरिक अधिकार भनेर हामीले केही अधिकारहरूको सूची चाहिँ हामीले यो संहितामा दिएका छौँ। नागरिकलाई हामीले के के अधिकार दिएका छौँ भन्ने कुरा चाहिँ यो सूची हामीले यसमा प्रोभाइड गरेका छौँ। जस्तो कानुनको दृष्टिमा समान हुने, भेदभाव गर्न नपाइने, स्वतन्त्रताको अधिकार हुने, करार गर्न पाउने यावत अधिकार चाहिँ हामीले नागरिकलाई सुम्पेका छौँ। त्यसै गरी व्यक्ति सम्बन्धी व्यवस्थाहरू हामीले यो संहितामा गरेका छौँ। मूलतः प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिको चाहिँ हामीले भिन्दा भिन्दै उनीहरूको चाहिँ स्ट्याटसको विषयमा हामीले यो संहितामा चाहिँ व्यवस्था गरेका छौँ र उनीहरूलाई भएको हक अधिकारका विषयमा पनि हामीले यो संहितालाई व्यवस्था गरेका छौँ र उनीहरूका दायित्वको विषय पनि हामीले यो संहितामा व्यवस्था गरेका छौँ। यो पनि एउटा महत्त्वपूर्ण कुरा भनेर भन्न सकिन्छ। त्यसबाहेक दुष्कृति सम्बन्धी व्यवस्था हामीले यसभन्दा अगाडि टर्ट लसँग सम्बन्धित हामीसँग चाहिँ अवधारणा यसरी छुट्टै कानुनमा चाहिँ हामीले अहिलेसम्म व्यवस्था गरेका थिएनौँ। त्यही भएर पहिलोपटक यो संहिता जारी हुने बेलामा चाहिँ नेपालमा टर्टको इस्युलाई चाहिँ हामीले इन्ट्रोड्युस गरेका छौँ। त्यो टर्टको इस्युले चाहिँ धेरै हदसम्म चाहिँ हामीले सामान्यतया यो सिभिल रङ्सहरूमा चाहिँ हामीले कसैलाई लायबल बनाउने व्यवस्था चाहिँ हामीले यो संहितामा गरेका छौँ। यो पनि हाम्रो लागि एउटा महत्त्वपूर्ण व्यवस्था हो। टर्ट लसँग सम्बन्धित व्यवस्थालाई हामीले एउटा महत्त्वपूर्ण व्यवस्था भनेर मान्छौँ। त्यसबाहेक करार सम्बन्धी व्यवस्था, सामान्यतया करार सम्बन्धी व्यवस्थाको हकमा चाहिँ यो संहितालाई चाहिँ हामीले एउटा महत्त्वपूर्ण संहिता भनेर भन्छौँ। किनभने कतिपय करारका विषयहरूलाई चाहिँ हामीले यसभन्दा अगाडि करार ऐन मार्फत हामीले नियमन गर्दै आएकोमा यो संहिता जारी भइसके पछाडि चाहिँ धेरै कुराहरू अब यो करारका कुराहरू सबै यसमा निर्भर रहने भयो भन्ने कुरा हो। त्यसबाहेक हामीले निजी अन्तर्राष्ट्रिय कानुन सम्बन्धी व्यवस्था पनि गरेका छौँ। हामीले सामान्यतया यसभन्दा अगाडि अब विभिन्न सर्वोच्चका त्यो फैसलाहरूमा अथवा नजिरहरूमा चाहिँ हामीले त्यो इन्टरप्रिटेसन अथवा त्यो व्याख्या चाहिँ हामीले पाउँदै आएका थियौँ। तर मूलतः यो कानुनमै चाहिँ हामीले यो प्राइभेट इन्टरनेसनल लको व्यवस्था चाहिँ गरेका थिएनौँ। त्यही भएर एउटा नयाँ अवधारणा हो, हामीले यो संहितामा चाहिँ प्राइभेट इन्टरनेसनल लको पनि व्यवस्था लिएर आएका छौँ, जहाँ चाहिँ भोलि अब कुनै नेपाली व्यक्तिले कुनै विदेशी व्यक्तिसँग चाहिँ गरेका कुनै पनि खालका विवाहहरू अथवा अन्य गतिविधिहरूलाई चाहिँ कसरी नियमन गर्ने, कुन कानुनले नियमन गर्ने भन्ने कुरा चाहिँ केही हदसम्म हामीले यसमा क्ल्यारिटी दिन प्रयास गरेका छौँ भन्ने कुरा हो। त्यस कारण यी विभिन्न कुराहरू चाहिँ हामीले यहाँ पाउँछौँ। त्यसबाहेक फलोपभोग तथा सुविधा भारको सम्बन्धी व्यवस्था पनि हामीले यसमा प्राप्त गरेका छौँ। फलोपभोग सम्बन्धी व्यवस्था यसभन्दा अगाडि हाम्रो कानुनमा थिएन। त्यस कारण यो संहितामा चाहिँ हामीले फलोपभोग सम्बन्धी पहिलोपटक यो संहितामै व्यवस्था गरेर हामीले लिएर आएका छौँ, होइन।
सामान्यतया त्यसमा कुनै पनि व्यक्तिले आफ्नो चाहिँ मन्जुरीमा कुनै पनि व्यक्तिलाई चाहिँ निःशुल्क रूपमा चाहिँ उसले आफ्नो जग्गा जमिनलाई प्रयोग गरेर त्यसबाट चाहिँ नाफा कमाउनका लागि दिन सक्छ भन्ने कुराको व्यवस्था चाहिँ फलोभोगको व्यवस्था हामीले यो संहितामा गरेका छौँ। सर्भिच्युडको पनि व्यवस्था गरेका छौँ, त्यो पनि हाम्रो लागि चाहिँ एउटा महत्त्वपूर्ण व्यवस्था हो। सम्पत्तिमा समान हक सम्बन्धी व्यवस्था अर्को एउटा महत्त्वपूर्ण व्यवस्था। सम्पत्तिमा चाहिँ समान हक हुने। अब यसभन्दा अगाडि चाहिँ हामीले मुलुकी ऐन 2020 हाम्रो जुन अस्तित्वमा थियो, त्यो 2020 अस्तित्वमा भएको बेलामा चाहिँ हामीले महिलालाई पैतृक सम्पत्तिमा समान हक दिन सकेका थिएनौँ। पछि त्यसको चाहिँ 11औँ संशोधन भइसके पछाडि मूलतः हामीले चाहिँ महिलालाई नै सामान्यतया त्यो छोरा सरह छोरीलाई पनि हामीले जन्मजातै हामीले पैतृक सम्पत्तिमा समान हकको व्यवस्था चाहिँ हामीले पछि 11औँ संशोधनपछि गरेका हौँ। त त्यो अवस्थामा आइपुग्दासम्म त थुप्रै मुद्दाहरू चाहिँ सर्वोच्चमा चाहिँ नजिरको रूपमा चाहिँ रहेका छन्। त्यो अवस्थामा आइसक्दाखेरि तपाईँले हेर्नुभयो भने मूलतः यो चाहिँ मीरा ढुङ्गाना लगायतको मुद्दाहरूले चाहिँ यो व्यवस्थालाई चाहिँ इनिसिएट गर्नका लागि ठुलो भूमिका निर्वाह गरेका थिए। त्यसकारण चाहिँ अब नयाँ संविधान आइसके पछाडि चाहिँ संविधानमा पनि हामीले धारा 18मा हामीले समानताको हक अन्तर्गत महिलालाई पनि समान वंशीय हक हुने, के अरे सम्पत्तिमा पैतृक सम्पत्तिमा समान हक हुने भन्ने व्यवस्था गरेका छौँ। भने पछाडि त्यो धारा 18ले पनि त्यो संविधानले गाइड गर्यो। त्यस पछाडि त यो संहिता बनिसके पछाडि त संहितामा पनि हामीले त्यो कुरालाई चाहिँ एन्स्योर गरेका छौँ। छोरा र छोरी चाहिँ सामान्यतया पैतृक सम्पत्तिमा चाहिँ समान हक हामीले दुइटैलाई बराबरी हक दिएका छौँ। त्यस कारण यो पनि त्यो हिसाबले पनि यो संहिता चाहिँ महत्त्वपूर्ण छ भनेर हामीले मान्न सकिन्छ समानताको दृष्टिकोणले पनि। त्यसबाहेक डिभोर्सका लागि हामीले जिल्ला अदालतमा निवेदन दिन पाइने भन्ने व्यवस्था गरेका छौँ, अथवा सम्बन्ध विच्छेदका लागि चाहिँ हामीले जिल्ला अदालतबाटै तपाईँहरूले चाहिँ यो कार्यान्वयन गर्न मिल्ने अथवा जिल्ला अदालतबाटै हामीले निवेदन दिएर हामीले कार्यान्वयन गर्न मिल्ने। र अर्को व्यवस्था भनेको मूलतः पुरुषले पनि सम्बन्ध विच्छेदका केही ग्राउन्डहरूलाई चाहिँ हामीले यो संहितामा उल्लेख गरेका छौँ, जसले गर्दाखेरि पुरुषले पनि सम्बन्ध विच्छेदको मुद्दा दायर गर्न सक्ने त्यो सहजता चाहिँ यो संहिताले प्रदान गरेको छ भनेर भन्न सकिन्छ। यो हिसाबले चाहिँ सामान्यतया यी संहिताका केही व्यवस्थाहरूले यो संहितालाई विशेष बनाएको छ। यो संहिता तपाईँले हेर्नुभयो भने मूलतः अब यो चाहिँ 6 भागमा बाँडिएको छ यसलाई। यसका दफाहरू 721वटा दफाहरू छन्। यो संहिता एकदम लामो छ है। यति लामो संहिता, देवानी संहिता, यति लामो संहिता अरू कुनै पनि कानुन छैन हामीसँग अस्तित्वमा। त्यस कारण यसले चाहिँ 721वटा दफा भनेको यो निकै लामो संहिता हो। यो हामी कहाँ अस्तित्वमा रहेका विभिन्न कानुनहरूमध्येको सबैभन्दा लामो कानुन यो चाहिँ हामीहरू देवानी संहिता चाहिँ हो भनेर तपाईँले यसो बुझ्नुहोला। अनि यसमा चाहिँ हामीले 6 भागमा विभाजन गरेका छौँ र विभिन्न भागले विभिन्न विषयवस्तुहरूलाई नियमन गर्ने प्रयास गरेको छ भनेर हामीले त्यो पढ्यौँ। अनि मोटामोटी चाहिँ यसका केही विशेषताहरूलाई चाहिँ हामीले औँल्याउने प्रयास गऱ्यौँ। अब यति कुराहरू गरिसके पछाडि तपाईँहरूसँग चाहिँ हामीले भाग 1मा राखेको प्रारम्भिक विषय र त्यस अन्तर्गत राखिरहेका विषयहरूलाई हामीले थोरै पहिलाउने प्रयास गरौँ है त। प्रारम्भिक विषय, अब हामी भाग 1 अन्तर्गत यो चाहिँ प्रारम्भिक विषयहरूलाई चाहिँ हामीले पहिलाउने प्रयास गरौँ। त्यसमा पनि हामीले सामान्य कुराहरूलाई चाहिँ हामीले यसमा यो प्रारम्भिक विषय अन्तर्गत पनि सबै विषयहरूलाई आज हामी कभर गर्दैनौँ। सामान्य व्यवस्थाहरू भनेर मुलुकी देवानी संहिताका सामान्य व्यवस्थाहरूलाई चाहिँ आज हामीले केही हिसाबले प्रारम्भिक व्यवस्थाहरूलाई हामीले हेर्छौँ है त। अब यो प्रारम्भिक व्यवस्थामा तपाईँले मोटामोटी परिभाषाको खण्ड हेर्नुभयो भने सुरुमा तपाईँले थाहा पाउनुपर्ने चाहिँ यो देवानी मुद्दा भन्नाले के बुझ्ने भन्ने सवालमा चाहिँ यसो थाहा पाइराख्नुहोस्। देवानी मुद्दा भन्नाले के जनाउँछ भन्दाखेरि देवानी मुद्दा र फौजदारी मुद्दा बिचमा के भिन्नता छ भन्ने कुरा पनि यो परिभाषाले तपाईँहरूलाई स्पष्ट पार्छ। कस्ता मुद्दालाई देवानी मुद्दा भनिन्छ, सिभिल केसलाई भनिन्छ, कस्तालाई चाहिँ क्रिमिनल केस भनिन्छ भन्ने कुरा चाहिँ यो कानुनी व्यवस्थाले पनि तपाईँहरूलाई स्पष्ट बनाउँछ। देवानी मुद्दा के हुन् भन्दा देवानी मुद्दा भन्नाले चाहिँ कानुन बमोजिम फौजदारी मुद्दाको रूपमा परिभाषित गरिए बाहेक जुन मुद्दा चाहिँ फौजदारी होइन त्यो मुद्दा देवानी हो, फौजदारी नभएको मुद्दा देवानी हो। त्यसो भए त्यो देवानी फौजदारी नभएको मुद्दा यदि देवानी हुन् भने त्यो देवानीभित्र के के पर्छन् भन्दाखेरि पहिलो चाहिँ कानुनी हकको विषय हो भने त्यो देवानी मुद्दा हो। यदि कुनै मुद्दा चाहिँ कानुनी हकको विषय बन्दछ, जहाँ चाहिँ कानुनी हकका विषयहरू, कसैको कानुनी हक हनन भयो भनेर उसले अदालतमा चाहिँ त्यो हक कार्यान्वयनका लागि चाहिँ निवेदन दिन्छ भने हक हनन भएको विषय चाहिँ देवानी मुद्दा हो। एउटा कुरा यो हामीले बुझ्नुपर्ने यो संहिताले गरेको परिभाषा अनुसार। अर्को चाहिँ कानुनी दायित्व भएको, हक मात्र होइन, कसैले दायित्व निर्वाह नगरेको कारणले गर्दा कसैलाई चाहिँ लस हुन पुग्यो भने सामान्यतया यो पनि कानुनी के देवानी मुद्दा हो। हैसियत, कसैले कसैको हैसियत निर्धारण सम्बन्धी व्यवस्था हो भने सामान्यतया त्यसले पनि सामान्यतया यसले रिलेसनसिपका कुरालाई बढी यसले निर्धारण गर्छ होइन। सामान्यतया यसले रिलेसनसिपका कुरालाई जस्तो भोलि अब विवाद आउला, भोलि चाहिँ यो चाहिँ यो बालबालिका यो बालकको चाहिँ भोलि आमाको हो बुवाको हो भन्ने खालका प्रश्नहरू आउलान्, त्यसमा डिएनए टेस्टका कुराहरू आउलान्, अन्य कुराहरू आउलान्। त्यस कारण त्यसले चाहिँ एउटा हैसियत निर्धारण गर्छ, त्यसको आइडेन्टिटी निर्धारण गर्छ कुनै व्यक्तिको। त्यस्ता खालका विवादहरू आयो भने, त्यसबाहेक पदसँग सम्बन्धित विवादहरू आयो भने अथवा पारिवारिक सम्बन्ध सम्बन्धी विवादहरू हुन् अथवा सम्पत्ति सम्बन्धी विवादहरू हुन् भने सामान्यतया यी मुद्दाहरूलाई चाहिँ हामीले देवानी मुद्दा हुन् है भनेर चाहिँ हामीले मान्न सकिन्छ। सम्झनुपर्छ र सो शब्दले देहायका विषय र सोसँग सम्बन्धित मुद्दा सम्बन्धी जनाउँछ भनेको यी विषयहरू मूलतः देवानी विषय, देवानी मुद्दाका विषय हुन्। पहिलो कुरा।
यदि हाम्रो चाहिँ विषय चाहिँ मूलतः नाता कायम सम्बन्धी विषय छ, नाता कसको चाहिँ कसको नाता, कोसँग के नाता हो भन्ने विषय यदि भोलि चाहिँ विवादको विषय उत्पन्न भयो भने मूलतः जस्तो अब पैतृक सम्पत्तिको हक जुन व्यक्तिहरूलाई लाग्छ त्यो व्यक्तिहरूको लाग्ने बेलामा चाहिँ कसैले चाहिँ विवाद उठायो कि यो चाहिँ पैतृक सम्पत्तिको हक यो व्यक्तिको लाग्दैन अथवा यो चाहिँ सम्बन्धित व्यक्तिको चाहिँ यो कुनै सन्तान होइन भन्ने खालका प्रश्नहरू आयो भने त्यस्तो खालको प्रश्नमा चाहिँ हामीले यदि निराकरण गर्नुपर्ने छ भने त्यो नाता कायमको मुद्दा चाहिँ अदालतबाट निराकरण हुन्छ। अब त्यो नाता कायमको मुद्दा चाहिँ विषय चाहिँ मुद्दाको विषय चाहिँ यो देवानी विषय भनेर भन्न सकिन्छ एउटा, अथवा सम्बन्ध विच्छेदको मुद्दा हामीले चाहिँ यो चाहिँ देवानी विषयको रूपमा लिइन्छ। नाता कायम अथवा सम्बन्ध विच्छेद हामीले एउटा सम्झिनुपर्ने यो मुद्दा चाहिँ देवानी प्रकृतिको मुद्दा हो, यो विषयवस्तुको मुद्दा। त्यसबाहेक दस्तुर, पारिश्रमिक, तलब, भत्ता वा ज्याला सम्बन्धी भोलि कुनै पनि खालको विवाद आयो भने त्यो विवादलाई हामीले अदालतमा प्रवेश गराउँछौँ। त्यसकारण यो चाहिँ कस्तो खालको मुद्दा भन्दा यी पनि देवानी मुद्दा हुन्, दस्तुरसँग सम्बन्धित, पारिश्रमिक, तलब, भत्ता, ज्याला। त्यसबाहेक अंशको मुद्दा हुनसक्छ, भोलि अपुतालीसँग सम्बन्धित मुद्दा हुन्छ, त्यो अपुताली कसले खाने होइन, कुनै व्यक्तिको इनहेरिटेन्स को हुने भन्ने कुरा। त्यसपछि दान बकर सम्बन्धी मुद्दाहरू, दान बकर होइन गिफ्ट सम्बन्धी मुद्दाहरू अथवा डोनेसन सम्बन्धी मुद्दाहरू, संरक्षक सम्बन्धी मुद्दाहरू, माथवरसँग सम्बन्धित विवादहरू, मातृ तथा पैतृक अख्तियार सम्बन्धी, धर्मपुत्र धर्मपुत्री सम्बन्धी यी विवादहरू पनि तपाईँहरूले चाहिँ सामान्यतया देवानी विवादको रूपमा चाहिँ अदालतमा प्रवेश गराउनु पर्ने हुन्छ। त्यसबाहेक कुनै करारसँग सम्बन्धित, करार होइन कुनै एउटा कन्ट्र्याक्टसँग सम्बन्धित अथवा सम्झौता भनौँ, त्यो आपसी सम्झौता कुनै भएका छन्, करार भएका छन् भने, अनि अर्ध करारहरू हुन सक्छन् वा अनुचित समृद्धि अन्तर्गतका हक वा कानुनी दाबीहरू चाहिँ मूलतः देवानी प्रकृतिका हुन्। त्यसबाहेक दुष्कृति सम्बन्धी विवादहरू, दुष्कृति होइन टर्टसँग सम्बन्धित, अर्ध दुष्कृति वा त्रुटिपूर्ण उत्पादन सम्बन्धी हक वा दाबीको विषय छ भने यो पनि देवानी मुद्दा हो। सुविधा भारको विषय छ भने, सर्भिट्युडको विषय छ भने त्यो पनि देवानी प्रकृतिको मुद्दा हो। क्षतिपूर्तिसँग सम्बन्धित मुद्दा छ भने सामान्यतया matters relating to any other rights to or liability of civil nature है, फेरि क्षतिपूर्तिमा पनि तपाईँले सिभिल नेचरको भनेर बुझ्नु होला। देवानी प्रकृतिको अन्य कुनै विषय छन् भने सामान्यतया यी विषयहरूलाई चाहिँ हामीले के भन्न सकिन्छ भन्दा यी चाहिँ देवानी प्रकृतिका मुद्दा हुन् भनेर भन्न सकिन्छ। अब व्यक्ति भन्नाले प्राकृतिक व्यक्ति सम्झाउनुपर्छ र सो शब्दले कानुनी व्यक्तिलाई पनि जनाउँछ भन्ने कुरा यसभन्दा अगाडि आइहाल्यो। नालिस भन्नाले अब यो नालिस भन्ने शब्द प्रयोग भएको छ देवानी संहितामा। हामीले उजुरीलाई अथवा चाहिँ फिरादलाई हामीले समग्र एउटा चाहिँ शब्द भनेर जो तोकेका छौँ त्यो चाहिँ नालिस भन्ने शब्द तोकेका छौँ। त्यसकारण नालिस भन्नाले चाहिँ फिराद पत्र पनि हो। अदालतमा जब देवानी तपाईँको हक हनन भयो, अदालतमा देवानी हक हनन भइसके पछाडि त्यसको प्रचलन गराउनका लागि अथवा त्यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ यदि तपाईँले चाहिँ अदालतमा आफ्नो निवेदन दायर गर्नुहुन्छ भने त्यो आफ्नो दाबी समेत समावेश भएको अदालतमा दायर गरिएको जुन निवेदन छ त्यसलाई हामीले फिराद पत्र भनेर भन्छौँ, जसले चाहिँ मुद्दाको उठान गर्छ। फिरादले के गर्छ? मुद्दाको उठान गर्छ। त्यो उजुरी हो, एक प्रकारको उजुरी हो त्यो फिराद भनेको, अथवा एक प्रकारको नालिस हो। नालिस भन्ने शब्द प्रयोग भएको छ। फिराद भनेको आफूले आफ्नो कुराहरू राखिएको, आफूले आफ्नो दाबी राखिएको, आफूले आफ्नो के हक हनन भयो भन्ने कुरा राखिएको, त्यो कुरालाई राखेर यदि हामी अदालतमा चाहिँ मुद्दा दायर गर्छौँ भने त्यसलाई हामी के भन्छौँ? फिराद पत्र भनेर भन्छौँ। त्यस कारण देवानी मुद्दाको उठान नै फिराद पत्रबाट हुन्छ। जस्तो फौजदारी मुद्दाको उठान भनेको चाहिँ सामान्यतया चाहिँ जाहेरीबाट हुनसक्छ। प्रहरीमा एउटा जाहेरी गएर जाहेरी दर्ता गर्ने, अनि जाहेरी दर्ता गरिसके पछाडि त्यसले चाहिँ मुद्दाको उठान गर्छ। त्यसमा अब अनुसन्धान प्रारम्भ हुन्छ। प्रारम्भ भइसके पछाडि उसलाई प्रहरीले प्रतिवेदन तयार पार्छ, अनुसन्धान प्रतिवेदन। त्यस पछाडि त्यसले जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउँछ, अनि जिल्ला सरकारी वकिलको कार्यालयले चाहिँ अभियोग पत्रको रूपमा मुद्दा अदालतमा दर्ता गराउँछ। त्यसरी एउटा चाहिँ फौजदारी मुद्दाको सुरुवात त्यसरी हुनसक्छ होइन। त्यो सामान्य रूपमा चाहिँ हामीले अनुसूची 1 र अनुसूची 2 बमोजिमका मुद्दाहरूको सुरुवात त्यसरी हुनसक्छ। तर अब सामान्यतया यो व्यक्तिवादी फौजदारी मुद्दाहरू सामान्यतया फेरि व्यक्तिले फेरि फिरादपत्रको रूपमा पनि उता पनि दायर गर्न सक्छ भन्ने कुरा हो। क्रिमिनल केसहरू, केही केसहरू चाहिँ फिरादपत्रको रूपमा पनि दायर हुन सक्छन्। तर अब यो देवानी मुद्दाको हकमा चाहिँ सामान्यतया सबै मुद्दाहरू चाहिँ फिरादपत्रबाटै सुरु हुन्छन् भनेर हामीले बुझ्नु पर्यो। फिराद हामीले दायर गरिसके पछाडि अनि बल्ल मुद्दाको सुरुवात हुन्छ। त्यस कारण त्यो कुरालाई जनाउनका लागि चाहिँ हाम्रो यो संहिताले नालिस भन्ने शब्द चाहिँ प्रयोग गरेको छ। नालिसले चाहिँ त्यो कुराहरूलाई फिरादपत्र सम्झाउनुपर्छ र सो शब्दले अन्य कुनै किसिमको उजुरी पनि हुनसक्छ, दाबी, प्रतिदाबी वा सो सरहको कुनै निवेदन छ भने त्यसलाई पनि जनाउँछ भनेर यहाँ व्याख्या त्यसलाई परिभाषा गर्ने प्रयास गरेको छ। अब त्यस पछाडि अर्को परिस्थितिमा आउनुभयो भने तपाईँहरूले देवानी कानुनका सामान्य सिद्धान्तहरू भनेर राखेको छ। अब सिद्धान्तहरूको हकमा चाहिँ तपाईँले हेर्नुभयो भने दफा 5 देखि दफा 13 सम्म चाहिँ के अरे 15 सम्म, दफा 5 देखि दफा 15 सम्म तपाईँले 11वटा विभिन्न प्रकारका चाहिँ सिद्धान्तहरूको चाहिँ तपाईँले व्यवस्था गरिएको पाउनुहुन्छ यो हाम्रो देवानी संहितामा। त्यसो के के सिद्धान्त छन् भन्दाखेरि पहिलो सिद्धान्त कानुनको अज्ञानता क्षम्य नहुने। कसैले पनि यो हामीले यो अपराध संहितामा पनि पढ्दाखेरि हामीले यो फौजदारी न्यायका सामान्य सिद्धान्त भनेर अपराध संहितामा पनि कानुनको अज्ञानता क्षम्य हुने नहुने भन्ने यो चाहिँ सिद्धान्त राखिएको हेरेका थियौँ र यसमा पनि त्यही सिद्धान्तलाई चाहिँ राखिएको छ। त्यसकारण कानुनको अज्ञानता क्षम्य चाहिँ हुँदैन भन्ने कुरा यसले पनि ग्रहण गरेको छ। कानुनको मलाई ज्ञान थिएन भनेर कसैले चाहिँ क्षमा माग्न मिल्दैन अथवा चाहिँ त्यो क्षमायोग्य हुँदैन भन्ने कुरा हो। सार्वजनिक हित विपरीत हुने गरी काम गर्न नपाउने, कसैले पनि सार्वजनिक हित विपरीत हुने गरी काम गर्न पाइएन, त्यसलाई चाहिँ रोक लगाइएको छ।
कानुन विपरीतको काम अमान्य हुने, कसैले पनि कानुन विपरीतको काम गरेको छ भने त्यसलाई चाहिँ हामीले अमान्य हुन्छौँ हैन। उतापट्टि चाहिँ अब कानुन विपरीतको काम चाहिँ अफेन्सको रूपमा, कसुरको रूपमा स्थापित गर्दछ यो फौजदारी कानुनले भने देवानी कानुनले चाहिँ कानुन विपरीतको काम चाहिँ अमान्य यसले चाहिँ स्थापित गर्छ। गल्ती गर्नेले क्षति बिहोर्नुपर्ने, सामान्यतया गल्ती जसले गरेको हुन्छ क्षति बिहोर्ने पनि उसैले नै पर्छ भन्ने कुरा हो। अरूलाई दुःख दिने गरी काम गर्नु हुँदैन कहिले पनि, त्यो पनि एउटा महत्त्वपूर्ण सिद्धान्तको रूपमा यहाँ राखेको छ। गल्तीको फाइदा लिन नपाउने, आफै गल्ती गर्ने अनि आफैले त्यसको फाइदा लिन पनि पाइँदैन, यो हाम्रो कानुनले चाहिँ वर्जित गरेको छ। हित विपरीतको काम अमान्य हुने, कसैले पनि आफ्नो हित विपरीतको काम गर्न पाइएन, कसैको पनि हित विपरीतको काम। व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने, सामान्यतया त्यो कुरालाई चाहिँ एउटा महत्त्वपूर्ण हिसाबले यहाँ उल्लेख गरिएको छ। असल छिमेकीपन कायम गर्नुपर्ने, छिमेकीपन असल कायम गर्नुपर्छ। देवानी दायित्वबाट छुटकारा नपाउने, कसैले पनि फौजदारी उसलाई कसुर लाग्यो, फौजदारी अभियोग लाग्यो भन्दैमा चाहिँ सम्बन्धित व्यक्तिले पुरा गर्नुपर्ने यदि देवानी दायित्व छ भने त्यो देवानी दायित्वबाट फेरि सम्बन्धित व्यक्तिलाई चाहिँ वञ्चित गर्न पाइँदैन है भन्ने कुरा उल्लेख छ। कानुन विपरीतका प्रथा वा परम्परालाई मान्यता नदिने, यदि हाम्रा कुनै पनि खालका प्रथाहरू यदि कानुन विपरीत देखिए भने, हाम्रा कुनै पनि प्रथा परम्पराहरू यदि हाम्रा कानुनभन्दा विपरीत देखिए भने त्यो अवस्थामा चाहिँ सम्बन्धित प्रथा परम्पराको हकमा चाहिँ उनीहरूलाई चाहिँ कारवाही गर्ने भन्ने व्यवस्था पनि हाम्रो यो सामान्यतया यो संहिताले उल्लेख गरेको छ। अब यस पछाडि नागरिक अधिकार सम्बन्धी केही व्यवस्थाहरू उल्लेख गरिएको छ हेर्नुहोस्, जहाँ चाहिँ दफा 17 चाहिँ कानुनको दृष्टिमा समान हुने, सबैलाई चाहिँ कानुनको दृष्टिमा इक्वल बिफोर ल, अथवा यसलाई चाहिँ अब हाम्रो उतापट्टि संविधानमा पनि त्यो उल्लेख गरेको छ। संविधानको धारा 18 हेर्नुभयो भने राइट टु इक्वालिटी अन्तर्गत कतिपय कुराहरू त्यहाँ पनि उल्लेख गरेको छ र हाम्रो यहाँ नागरिक अधिकारसँग सम्बन्धित व्यवस्थाहरू भनेर यहाँ तपाईँको कानुनको दृष्टिमा समान हुने भन्ने व्यवस्था यहाँ उल्लेख गरिएको छ। भेदभाव गर्न नपाइने, कसैले कसैसँग चाहिँ भेदभाव गर्न नपाइने, त्यस कारण भेदभाव विरुद्धको हकलाई पनि यहाँ नागरिक अधिकार अन्तर्गत पारिएको छ। विशेष व्यवस्था भएकोमा भेदभाव गरेको नमान्ने, त्यो भने अब कुनै स्पेसल चाहिँ उद्देश्यका लागि, स्पेसल के अरे कुनै स्पेसल ग्रुपलाई कुनै निश्चित उद्देश्यका लागि चाहिँ हामीले फेरि त्यहाँ उनीहरूलाई विशेष व्यवस्था, संरक्षणको व्यवस्था गर्छौँ भने त्यसलाई भेदभाव मानिँदैन। जस्तो महिला, जनजाति, दलित होइन, ती उत्पीडित महिलाहरू अथवा चाहिँ विभिन्न खालका अन्डर प्रिभिलेज ग्रुपहरू छन् भने त्यो राज्यको चाहिँ निर्णायक तहमा आउन नसकेका विभिन्न यो चाहिँ वर्गहरू छन् भने उनीहरूलाई चाहिँ राज्यको निर्णायक तहमा ल्याउनका लागि चाहिँ यदि राज्यले केही पोजिटिभ डिस्क्रिमिनेसन भन्छौँ हामी त्यसलाई, उनीहरूलाई केही रिजर्भेसनको व्यवस्था गरेको छ, केही कोटाको व्यवस्था गरेको छ भने त्यसलाई चाहिँ फेरि भेदभाव गरेको चाहिँ मानिँदैन भन्ने कुरा चाहिँ हामीले सामान्यतया यसमा चाहिँ उल्लेख गरेका छौँ। अब यसपछि स्वतन्त्रता र अधिकार हुने भन्ने कुरा छ, guarantee of freedoms and right. सामान्यतया हामीले यो कानुनमा चाहिँ यो हाम्रो यो देवानी संहितामा कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रता अपहरण गरिने छैन भनेर चाहिँ हामीले स्वतन्त्रतालाई चाहिँ हामीले नागरिकको हकका रूपमा पनि इस्टाब्लिस गरेका छौँ। त्यस कारण यो पनि हाम्रो लागि एउटा महत्त्वपूर्ण व्यवस्था भयो होइन। स्वतन्त्रताको हकलाई लिएर अब सङ्घ संस्था खोल्न पाउने हक, बिना हात हतियार शान्तिपूर्वक भेला हुने हक, आफ्नो विचार राख्ने अभिव्यक्ति गर्ने हकहरू होइन, नेपालको कुनै पनि भागमा आवजावत गर्ने हकहरू, कुनै पेसा, रोजगार, उद्योग, व्यवसाय गर्न पाउने हकहरू, आफूले चाहेको शिक्षा वा आफ्नो मातृभाषामा शिक्षा आर्जन गर्ने हक, सम्पत्ति आर्जन गर्ने हक, भोग गर्ने, हस्तान्तरण गर्ने, सम्पत्ति गर्ने कुनै कारोबार गर्ने, सार्वजनिक नैतिकता र परम्पराको मर्यादा राखी सनातनदेखि चलिआएको आफ्नो धर्मको अवलम्बन गर्ने र अभ्यास गर्ने। यदि भोलि कसैले चाहिँ यो हक कार्यान्वयन गर्न पाएन, अभ्यास गर्न पाएन भने यसका विरुद्धमा चाहिँ सम्बन्धित व्यक्तिले चाहिँ अदालतमा आफ्नो हक कार्यान्वयनका लागि निवेदन दायर गर्न सक्छ भन्ने कुरा हो। आफ्नो समुदायको भाषा, लिपि र संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने, आफ्नो धार्मिक समुदायको स्वतन्त्र अस्तित्व कायम राखी धार्मिक स्थल र धार्मिक गुठीको सञ्चालन गर्ने, आफ्नो जिउ, आवास, सम्पत्ति, लिखत, पत्रचार र सूचनाको रक्षा गर्ने, यी यावत हकहरूको चाहिँ हामीले कार्यान्वयनका लागि चाहिँ हामीले अदालतमा निषेधाज्ञाको निवेदन दर्ता गरेर यो हकलाई हामीले कार्यान्वयन गर्न सक्छौँ भन्ने कुरा हो। त्यसबाहेक गोपनीयता अधिकार अतिक्रमण भएको नमानिने भनेर चाहिँ सामान्यतया के अरे गोपनीयताको अधिकार अतिक्रमण भएको मानिने भनेर यो गोपनीयताको हकलाई पनि हाम्रो यो कानुनले चाहिँ संरक्षण गर्न खोजेको छ। राइट टु प्राइभेसीलाई चाहिँ यसले प्रोटेक्ट गर्न खोजेको चाहिँ देखिन्छ भन्ने कुरा हो। यसमा चाहिँ अब कुनै व्यक्तिको वासस्थानमा प्रवेश गर्नु हुँदैन, त्यो चाहिँ अनधिकृत प्रवेश भनौँ न, कसैको वासस्थानमा अनधिकृत प्रवेश गरियो भने त्यसले चाहिँ गोपनीयता हनन गर्यो भनेर मान्न सकिन्छ। कसैको चिठीपत्र खोल्ने, यो पनि गोपनीयताको हनन हो। कसैलाई चिठीपत्र आएको रहेछ, त्यो चाहिँ कसैले खोलिदिन्छ भने यो पनि के हो, गोपनीयताको हनन हो। त्यसको विरुद्धमा पनि अदालतमा मुद्दा दायर गर्न सकिन्छ। कुनै व्यक्तिको निजी जीवनको व्यवहार आचरणको चियो चर्चा गर्ने, प्रकाशन गर्ने, प्रसारण गर्ने, प्रसार गर्ने कसैको निजी जीवनलाई त्यो पनि गर्न मिल्दैन। कसैको आकृति वा तस्बिर खिचेमा त्यो पनि चाहिँ अब उल्लङ्घन हो, यो चाहिँ गोपनीयताको हकको उल्लङ्घन हो भनेर भन्न सकिन्छ। अरूको नाम, आकृति, तस्बिर वा आवाजको नक्कल गरी सार्वजनिक गरेमा त्यो पनि त्यो गोपनीयताको हकको विरुद्ध हो भनेर मान्न सकिन्छ। तर यसमा चाहिँ अब सामान्यतया यसमा जुन कुरा लेखिएको भए पनि अरूको आवाज जुन नक्कल गरिन्छ त्यो सार्वजनिक गरिन्छ, त्यो कुराको हकमा चाहिँ कसैले साहित्यिक वा कलात्मक प्रयोजन वा सार्वजनिक हितको लागि ती खण्डहरूमा लेखेको कुनै काम गरेमा चाहिँ गोपनीयताको अधिकार अतिक्रमण भएको मानिने छैन भन्ने कुरा छ। यदि कसैको आवाज नक्कल चाहिँ सामान्यतया कुनै कलाकारले कुनै एउटा सार्वजनिक कार्यक्रमका लागि गर्छन् भने होइन, त्यो तिनीहरूको मानमर्दन नहुने गरी, उनीहरूको मानमर्दन नहुने गरी यदि सार्वजनिक प्रयोजनका लागि हो भने चाहिँ त्यो छुट्टै कुरा भयो होइन, कुनै कलात्मक हिसाबले गर्छन् भने। तर होइन भने चाहिँ आम रूपमा त्यो गर्न मिल्दैन भन्ने कुरा हो।
करार गर्न पाउने, राइट टु मेक कन्ट्र्याक्ट, कन्ट्र्याक्टको हक पनि हाम्रो यो संहिताले दिएको छ। कानुन बमोजिम बाहेक कर लगाउन नपाइने र इच्छा विरुद्धको काममा लगाउन नपाइने सामान्यतया यी हाम्रा केही हकहरू छन्। त्यसबाहेक सम्पत्ति प्राप्ति, सम्पत्तिसँग सम्बन्धित हक पनि दफा 25 मा उल्लेख छ, जहाँ चाहिँ सम्पत्ति प्राप्ति, अधिग्रहण, लिलाम वा जफत नगरिने भन्ने कुरा छ। सार्वजनिक हितको लागि बाहेक कसैको पनि सम्पत्तिलाई पनि लिलाम गर्न पाइन्न, अधिग्रहण गर्न पाइन्न, जफत गर्न पाइन्न भन्ने कुरा चाहिँ यहाँ हाम्रो संहिताले बोलेको छ। त्यसपछि अब उजुर गर्न सक्ने माथिका कुनै पनि हकहरू हनन भयो भने यसमा चाहिँ अदालतमा उजुरी दिन सकिन्छ र त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्न सकिन्छ भन्ने व्यवस्था पनि यो संहितामा गरिएको छ। र क्षतिपूर्ति भराइदिने कुरा पनि सामान्यतया यो अदालतले चाहिँ क्षतिपूर्ति भराइदिनु पर्ने कुराको पनि व्यवस्था गरिएको छ। भोलि त्यो हक कसैको हनन भयो भने उजुरी जाँचबुझ गर्दा प्रत्यार्थीले उजुरीकर्तालाई चाहिँ बदनियतपूर्वक क्षति पुग्ने कुनै काम गरेको रहेछ भने ठहरिएमा सम्बन्धित अदालतले अवस्था हेरिकन प्रत्यार्थीबाट उजुरीकर्तालाई मनासिब क्षतिपूर्ति भराइदिन्छ। त्यो अवस्था चाहिँ उसले ख्याल गरिकन कति क्षतिपूर्ति भराएर चाहिँ त्यो हक पूर्ति हुन्छ, त्यसलाई चाहिँ त्यो अवस्था हेरिकन चाहिँ अदालतले यसमा चाहिँ निर्णय गर्न सक्छ, आदेश गर्न सक्छ भन्ने कुरा हो। झुठा उजुरी दिएको देखिमा क्षतिपूर्ति भराइदिने। फेरि यसो भन्दै गर्दाखेरि कसैले कसैलाई चाहिँ अब दुःख दिने नियतले, हैरानी दिने नियतले चाहिँ उजुरी गर्न पाइन्न। त्यसरी चाहिँ उजुरी गऱ्यो भने त्यो हैरानी हुने नियतले, कसैलाई दुःख दिने नियतले, हानि नोक्सानी वा पुर्याउने नियतले झुठा उजुरी दिएको ठहरेमा सम्बन्धित अदालतले त्यसरी झुठा उजुरी दिने उजुरीकर्ताबाट प्रत्यार्थीलाई मनासिब क्षतिपूर्ति भराइदिनुपर्छ भन्ने कुरा छ। त्यस कारण त्यो बेलामा चाहिँ मनासिब क्षतिपूर्ति भराइदिन सक्छ। फेरि कसैले कसै विरुद्ध कसैलाई दुःख दिने, अनाहकमा दुःख दिने खालको चाहिँ नियतले कसैले उजुरी गरेको रहेछ भने उल्टै त्यो उजुरी गर्ने व्यक्तिबाट चाहिँ यो चाहिँ क्षतिपूर्ति भराउनका लागि माग गर्न सकिन्छ भन्ने कुरा हो। अब त्यसो भए हदम्यादको कुरा छ। सामान्यतया हदम्यादको अवस्थामा चाहिँ यदि हाम्रो संहितामा छुट्टै हदम्याद तोकिएको छ भने सम्बन्धित हदम्यादभित्रै हामीले मुद्दा हाल्नुपर्छ त्यो काम कारवाही भयो गरेको मितिबाट, होइन, थाहा पाएको मितिबाट। तर अब यदि हदम्याद तोकिएको छैन भने सामान्यतया चाहिँ त्यो काम कारवाही भयो गरेको मितिले चाहिँ 6 महिनाभित्र चाहिँ हामीले अदालतमा मुद्दा हाल्नुपर्छ भनेर चाहिँ हदम्याद चाहिँ 6 महिना, इन जेनरल चाहिँ 6 महिना तोकिएको थियो। पहिला जहिलेसुकै पनि भन्ने थियो पहिला, तर पछि यसलाई चाहिँ संशोधन गरेर 6 महिना भनेर चाहिँ पछि राखिएको छ। त्यस कारण त्यो हिसाबले चाहिँ यो हदम्यादको व्यवस्थालाई पनि यसले व्यवस्थित गरेको छ भनेर हामीले केही हदसम्म चाहिँ मान्न सकिन्छ। सो यी कुराहरूलाई तपाईँले आधार मान्नुभयो भने लगभग हाम्रो संहिताले, देवानी संहिताले गरेका यी केही आधारभूत व्यवस्थाहरू छन् भनेर तपाईँहरूले यसरी चाहिँ बुझ्न पर्यो। अब त्यसो भए यी जुन व्यवस्थाहरू छन् हाम्रो देवानी संहिताले गरेको व्यवस्थाहरू, त्यसमध्ये चाहिँ तपाईँहरूलाई चाहिँ प्रश्नहरू कसरी सोध्न सक्छ भन्ने सवालमा चाहिँ अब हामी बाँकी हामीले चाहिँ थप छलफल यो प्रश्नहरू कसरी सोधिन्छ भन्ने विषयमा हामीले आफ्नो छलफललाई अगाडि बढाउँ है त। अब यहाँबाट प्रश्नहरू सोद्धाखेरि चाहिँ पहिलो प्रश्न भनौँ, तलको मध्ये कुन व्यक्ति करार गर्न सक्षम व्यक्ति होइन? त्यो चाहिँ क्यापासिटी चाहिँ क्वेसनलाई भएको मान्ने नमान्ने भन्ने सवालमा चाहिँ सामान्यतया करार गर्नका लागि, कन्ट्र्याक्ट गर्नका लागि चाहिँ कुन व्यक्ति सक्षम हो, कुन व्यक्ति असक्षम हो, होइन? त्यो कन्ट्र्याक्टका लागि चाहिँ कन्ट्र्याक्ट गर्ने सवालमा चाहिँ कुन व्यक्तिलाई चाहिँ हामीले सक्षम भनेर मान्छौँ, कुन व्यक्तिलाई चाहिँ हामीले असक्षम भनेर मान्छौँ कन्ट्र्याक्टको हकमा भन्ने कुरा हो। कन्ट्र्याक्ट गर्नका लागि होइन, एउटाले अर्कोसँग कुनै कन्ट्र्याक्ट गर्दैछ, सम्झौता गर्दैछ भने कस्ता व्यक्ति बिचमा सम्झौता हुन जरुरी छ अथवा कस्ता व्यक्ति बिचमा सम्झौता हुनु हुँदैन अथवा त्यसलाई कानुनले मान्यता दिँदैन भन्ने कुरा हो। त्यो सम्झौतालाई चाहिँ कानुनले मान्यता दिँदैन भन्नेको हकमा चाहिँ त्यो आधारभूत क्राइटेरिया के हो कन्ट्र्याक्ट हुनका लागि, कन्ट्र्याक्ट सम्पन्न हुनका लागि भन्ने सवालमा चाहिँ यो प्रश्न केन्द्रित छ। त्यस कारण चाहिँ तलका मध्ये कुन व्यक्ति करार गर्न सक्षम व्यक्ति होइन भन्ने कुरा चाहिँ गरिएको। नाबालक चाहिँ करार गर्न सक्षम व्यक्ति हो कि होइन? नाबालक होइन, माइनर भनौँ जसलाई, माइनर चाहिँ करार गर्नका लागि सक्षम व्यक्ति हो कि होइन? माइनर भन्ने बित्तिकै के हो? माइनर भन्ने बित्तिकै चाहिँ उमेर नपुगेको, त्यो वयस्क नभएको, त्यो चाहिँ सामान्यतया 18 वर्ष पुरा नभएको। हाम्रो कानुनको यदि तपाईँले परिभाषा हेर्नुभयो भने कसैलाई नाबालक भन्ने भन्दा 18 वर्ष उमेर पुरा नगरेको त्यो व्यक्ति सक्षम हो कि होइन? एक, होस ठेगानमा नभएको व्यक्ति, जसको होस ठेगानमा छैन, जसको होस ठेगानमा छैन अथवा मगज बिग्रेको पनि भन्न सकिन्छ। मगज बिग्रेको, त्यस what is right what is wrong भन्ने कुरालाई उसले छुट्याउन सक्ने अवस्थामा छैन भने त्यो व्यक्ति चाहिँ क्यापेबल हो कि होइन? अथवा क र ख दुवै होइन, अथवा अपाङ्गता भएको व्यक्ति। त्यसकारण यसमा हेर्नुभयो भने तलका मध्ये कुन व्यक्ति चाहिँ करार गर्न सक्षम व्यक्ति होइन, करार गर्न सक्षमता नभएको व्यक्ति कुन हो भन्दाखेरि त्यो व्यक्ति चाहिँ करारमा प्रवेश गर्न सक्दैन। भोलि कुनै भनौँ न एउटा घरबाल सम्झौता बनाउँदैछौँ, लेनदेनको हामी कुनै सम्झौता गर्दैछौँ होइन, कुनै चाहिँ अब कुनै हामीले चाहिँ घरसारमा लेखिने कुनै पनि खालका लिखतहरू हामी तयार पार्दैछौँ भने तपाईँले त्यो लिखतहरू तयार पार्नका लागि चाहिँ कसले चाहिँ तयार पार्न सक्दैन अथवा को चाहिँ एउटा पक्ष हुन सक्दैन त्यो करारको भन्ने कुरा हो। त्यसमा चाहिँ यसको सही जवाफ के हुन्छ भन्दा यसको चाहिँ क र ख दुवै हुन्छ। नाबालक पनि हो, त्यो चाहिँ करार गर्न असक्षम व्यक्ति माइनर, अनि होस ठेगानमा नभएको व्यक्ति, यो दुइटैले चाहिँ करार गर्न सक्दैनन्, सहभागी हुन सक्दैनन्। अपाङ्गता भएको व्यक्ति भन्ने कुरा चाहिँ भएन, अपाङ्गता व्यक्ति त करारमा त्यो चाहिँ सहभागी पनि हुनसक्छ भन्ने कुरा हो। त्यस कारण क र ख यसमा नमिल्ने कुरा हो है। अर्को, घरसारमा भएको लिखतको अवधि बढीमा कति वर्षको हुन्छ? हामीले जुन घरसारमा जुन लिखत बनाउँछौँ त्यसको चाहिँ अवधि हामीले बढीमा कतिसम्म बनाउन मिल्छ त्यो लिखतको अवधि भन्ने सवालमा चाहिँ त्यो चाहिँ कार्यान्वयनमा आउने भनेको हामीले कति वर्ष बनाउन मिल्छ? घरसारमा बनाउने लिखतहरूको अवधि चाहिँ कति वर्षको हुन्छ? यो चाहिँ 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, त्यसको चाहिँ त्यसको अस्तित्व कति वर्षसम्म रहन्छ भन्ने कुरा हो। त्यसको अस्तित्व चाहिँ 10 वर्षसम्म रहन्छ भन्ने कुरा हो है। 10 वर्ष पछाडि चाहिँ त्यसको अस्तित्व समाप्त हुन्छ घरसारको लिखतको। धर्मपुत्र वा पुत्रीले कस्तो अधिकार माग गर्न पाउँदैन? धर्मपुत्र वा पुत्रीले, कसैले कसैलाई धर्मपुत्रको रूपमा राखेको रहेछ, कसैले कसैलाई धर्मपुत्रको रूपमा राखेको छ, एडप्ट गरेर, एडप्सन भनौँ न हामी, त्यो एडप्सन गरेर कसैले कसैलाई धर्मपुत्र बनाएको रहेछ, एडप्सन गरेको रहेछ, अनि त्यो एडप्सन गरिसके पछाडि अथवा धर्मपुत्री बनाएको रहेछ भने त्यो धर्मपुत्र वा धर्मपुत्रीले चाहिँ कस्तो अधिकार माग गर्न पाइएन? धर्मपुत्र र धर्मपुत्रीले एउटा व्यक्तिले चाहिँ अब कुनै व्यक्तिले चाहिँ यहाँ चाहिँ अब सन्तान जन्माएका छन् होइन, कुनै व्यक्तिले यहाँ सन्तान जन्माएका छन् भने अब उनीहरूले सन्तान जन्माएका छन् दुई सन्तान, दुई सन्तानमध्ये चाहिँ एउटा सन्तान चाहिँ कुनै अर्को व्यक्तिको चाहिँ धर्मपुत्र वा धर्मपुत्री हुन पुगेछ भने होइन, अब यो यसरी चाहिँ धर्मपुत्र धर्मपुत्रीको रूपमा गएछ भने यो नयाँ एडप्ट गऱ्यो नि त। अब धर्मपुत्र धर्मपुत्री चाहिँ एडप्ट गरेको यो प्यारेन्ट्सहरू भए, एउटा परिवारको दुईजना चाहिँ अब छोराहरू छन् भने एउटा छोरालाई चाहिँ अर्को कुनै एउटा चाहिँ अभिभावकले आमा बुवाले एडप्ट गरे धर्मपुत्र धर्मपुत्रीको रूपमा राख्यो भने यो धर्मपुत्र धर्मपुत्रीले चाहिँ यसले कस्तो अधिकार पाउँदैन भन्ने कुरा हो। त्यो अधिकार कुन अधिकार पाउँदैन यसले माथि दिएका मध्ये? बाबु आमाबाट अंशदाबी गर्न, यो बाबु आमाबाट अंशदाबी गर्न पायो कि पाएन? धर्म बाबु आमाबाट अंशदाबी गर्न, बाबु आमासँग भेटघाट माग गर्न, धर्म बाबु आमाबाट उचित शिक्षा दीक्षाको अवसरको माग गर्न, यसमध्ये के के अधिकार चाहिँ उसले पाएन? यो धर्मपुत्र धर्मपुत्री बसेको व्यक्तिले चाहिँ यसले के अधिकार पाएन जो चाहिँ धर्मपुत्र अथवा धर्मपुत्रीको रूपमा बसेको छ कसैको उसमा प्यारेन्ट्समा गएर अथवा चाहिँ अर्को कपालमा गएर, अनि यो बसेको अवस्थामा चाहिँ यो व्यक्तिले चाहिँ कुन अधिकार माग गर्न पाउँदैन भन्दा यसले चाहिँ बाबु आमाबाट अंश दाबी गर्न पाउँछ कि पाउँदैन? बाबु आमा भनेको आफ्नै बाबु आमा भनेको ऊ चाहिँ यहाँ थियो, यहाँ जन्मेको थियो, यो परिवारमा जन्मेको थियो। यो परिवारमा ऊ जन्मिरहँदाखेरि चाहिँ यो परिवारका जुन आमा बुवा छन् उसका जन्मदिने आमा बुवा, बायोलोजिकल मदर फादर जुन छन्, त्यहाँसँग चाहिँ अंश दाबी गर्न मिल्यो कि मिलेन यसले? अथवा यसले अंश दाबी कहाँ गर्नुपर्ने हो यो धर्मपुत्र बसेको व्यक्तिले भन्दा उसले आफ्नो धर्मपुत्र बसेकोमा धर्मपुत्र बसेको हकमा चाहिँ सामान्यतया यो चाहिँ धर्म बाबु अथवा धर्म आमाबाट चाहिँ अंश दाबी गर्ने हो, यतापट्टि दाबी गर्न मिल्दैन। त्यसकारण चाहिँ यो प्रश्नको जवाफमा चाहिँ हामीले अंश दाबी चाहिँ आफ्ना आमा बुवासँग चाहिँ अंश दाबी गर्न मिलेन। जहाँ धर्मपुत्र भएर बसेको छ त्यहीँकै आमा बुवासँग चाहिँ अंश दाबी गर्ने हो, उसले यहाँ अंश दाबी गर्न मिल्दैन भन्ने कुरा हो। त्यसकारण चाहिँ यसमा माग गर्न नपाउने विषय भनेको यो माग गर्न पाएन, बाबुआमाबाट, आफ्नो बाबुआमाबाट चाहिँ अंश माग गर्न पाएन। बाँकी अरू त पाइयो, फेरि धर्मबाबु धर्मआमाबाट अंश माग गर्न पाइयो, यो ठिक छ। त्यसपछि बाबुआमासँग भेटघाट माग गर्न पाइयो, आफ्नो आमा बुवासँग भेटघाट माग गर्न पाइयो, त्यो पनि ठिक छ, दिन्छ कानुनले। धर्मबाबु आमाबाट उचित शिक्षा दीक्षाको अवसरको माग गर्न, आफ्नो धर्म बाबु आमाबाट उचित शिक्षा दीक्षाको माग गर्न, त्यो पनि पायो। तर मूल कुरा के भन्दाखेरि यो आफ्नो आमा बुवाबाट अर्काकोमा गएर धर्मपुत्र धर्मपुत्री बसिसके पछाडि आफ्नो आमा बुवाबाट चाहिँ के पाइएन, अंश माग गर्न पाइएन। हाम्रो धर्मपुत्र धर्मपुत्री सम्बन्धी व्यवस्था छ, पछि हामी डिटेलमा पढ्छौँ त्यो व्यवस्थालाई। त्यहाँ चाहिँ हामीले पारिवारिक कानुनभित्र हामी त्यो विषयलाई हामीले चाहिँ सबै डिटेलमा पढ्छौँ, त्यो बेलामा तपाईँले थाहा पाउनुहुन्छ है त। घरबालमा पारित गरिने लिखतमा कसले दस्तुर दिनुपर्छ? यदि घरबाल चाहिँ लिखत बनाइएछ, घरबाल होइन, घर भाडामा दिएको कसैलाई, घरधनीले चाहिँ त्यहाँ बालमा बस्नेलाई भाडामा दिएको एउटा लिखत बनाइयो, त्यो बेलामा त्यसलाई चाहिँ हामीले दर्ता गर्नु पऱ्यो स्थानीय तहमा गएर। दर्ता गर्दाखेरि अब दस्तुर तिर्नु पऱ्यो, त्यो लिखत दर्ता गरेको दस्तुर तिर्नु पऱ्यो। त्यो दस्तुर चाहिँ खास कसले तिर्नुपर्छ भन्ने सवालमा चाहिँ लिखत लिने दिने दुवैले हो कि घरबालमा दिनेले पो हो कि अथवा घरबालमा लिनेले हो भन्ने हकमा चाहिँ हाम्रो कानुनले के व्यवस्था गरेको छ, यही देवानी संहिताकै व्यवस्था हो। हामीले पछि तपाईँसँग त्यो व्यवस्थाको बारेमा पछि छलफल गर्छौँ। त्यसमा कसले तिर्नुपर्छ? त्यसमा घरबालमा दिनेले तिर्नुपर्छ है, जसले दिन्छ घरधनीले तिर्नुपर्छ भन्ने व्यवस्था चाहिँ हाम्रो कानुनले गरेको छ। तलका मध्ये कस्तो अवस्थामा भोगाधिकार मान्य हुँदैन? भोगाधिकार मान्य नभएको कुन कुन भोगाधिकार चाहिँ मान्य भोगाधिकार होइन, कानुनले चाहिँ मान्यता दिएको भोगाधिकार होइन भनेर चाहिँ हाम्रो यो देवानी संहिताकै व्यवस्थाले लिएर सोधेको छ। स्वामित्ववालाको जानकारी बिना भोग गरेमा, ए स्वामित्व जो हो त्यो स्वामित्ववालाको जानकारी अथवा त्यो अनरसिप जसको हो त्यो अनरसिप भएको व्यक्तिलाई चाहिँ जानकारी नदिकन, इन्फर्म नगरिकन कसैले पोजेस गर्यो भने त्यो चाहिँ मान्य हुने हो कि होइन? त्यस पछाडि गोप्य रूपमा भोग गरेमा, जबरजस्ती भोग गरेमा अथवा माथिका जुनसुकै अवस्थामा पनि मान्य हुँदैन भन्ने सवालमा चाहिँ यसमा सही जवाफ के हुन्छ? कसैले कसैको सम्पत्तिलाई जबरजस्ती आएर भोग गरिदियो, कसैले कसैको सम्पत्तिलाई गोप्य रूपमा भोग गरिदिएछ अथवा स्वामित्ववालाको जानकारी बिना भोग गर्यो भन्दाखेरि कुन चाहिँ मान्य हुँदैन भन्ने सवालमा चाहिँ त्यसले चाहिँ लिगल भ्यालिडिटी पाउँदैन भन्दाखेरि यो चाहिँ तिनटैले पाउँदैन है, माथिका सबैले पाउँदैन। यो यसरी चाहिँ भोग गर्न पाइएन, यो चाहिँ इलिगल हो। त्यो गर्नु भनेको त्यसरी भोग गर्नु भनेको इलिगल हो, हाम्रो लले त्यही भन्छ। कानुन बमोजिम कार्यविधि पुरा गरी रजिस्ट्रेसन पारित भएको कुन लिखत संशोधन गर्न मिल्छ?
कानुन बमोजिम कार्यविधि पनि पुरा गरियो, प्रोसिड्युर ड्यु प्रोसेस पनि त्यसलाई अपनाइयो, अनि कार्यविधि पुरा गरिसके पछाडि हामीले रजिस्ट्रेसन पनि पारित गरियो, हामीले रजिस्ट्रेसन पनि गराइयो हैन, पारित गराइयो। त्यसलाई चाहिँ लले जसरी रजिस्ट्रेसन गर्नु भनेर भनेको थियो त्यो अनुसार चाहिँ हामीले दर्ता पनि गराइयो, रजिस्ट्रेसन पारित गरियो। भने पछाडि अब त्यसो भए त्यसमा चाहिँ कुन लिखतमा चाहिँ हामीले संशोधन गर्न मिल्छ? त्यस्ता लिखतहरूमा सामान्यतया संशोधन गर्न मिल्दैन। त्यसरी पारित गरिसके पछाडि कि त अब अर्को लिखत बनाउनु पर्यो, होइन भने त्यसैमा चाहिँ संशोधन गर्न मिल्दैन। तर तलका मध्ये चारवटा मध्ये चाहिँ एउटा चाहिँ संशोधन गर्न मिल्छ। कुन चाहिँ मिल्छ भन्ने सवालमा चाहिँ जस्तो राजीनामाको लिखत, सट्टापट्टाको लिखत, हालैको बकसपत्रको लिखत र शेषपछिको बकसपत्रको लिखत, यो चारवटा लिखतहरूमध्ये एउटा लिखत चाहिँ पारित गरिसके पछाडि पनि फेरि पनि संशोधन गर्न मिल्छ। रजिस्ट्रेसन पारित भयो भने पनि संशोधन गर्न मिल्छ। त्यहाँदेखि त्यसमा केही अमेन्ड गर्नुपर्ने भने त्यो अमेन्ड गर्न मिल्छ। कुन चाहिँ हो भन्दाखेरि यो चाहिँ अमेन्ड गर्नुपर्ने गर्न मिल्ने चाहिँ यो चाहिँ शेषपछिको बकसपत्र। शेषपछिको बकसपत्र भनेको यदि कसैले कसैलाई चाहिँ सम्पत्ति ट्रान्सफर गर्दैछ तर मेरो मृत्यु पछाडि सम्बन्धित व्यक्तिले मेरो सम्पत्ति खाओस् भनेर उसले बकसपत्र बनाएको छ, शेषपछिको बकसपत्र मृत्यु पछाडि चाहिँ मेरो सम्पत्ति उसैले खाओस् भनेर बनाएको छ भने त्यस्तो हकमा चाहिँ त्यो अब त्यहाँ त सर्टेन अवधि हुन्छ, एउटा क्राइटेरिया के हो भन्दा मरे पछाडिको कुरा भन्ने क्राइटेरिया भयो। तर त्यो नमर्दै यदि बिचमा चाहिँ त्यस्तो खालको अवस्था आयो जुन अवस्थाले गर्दा त्यो परिवर्तन गर्नुपर्ने भयो, त्यसमा केही संशोधन गर्नुपर्ने भयो भने त्यो अवस्थामा चाहिँ संशोधन गर्न मिल्ने भनेको शेषपछिको बहसपत्र हो, अरू कुनै लिखतहरू मिल्दैन भन्ने कुरा। संशोधन गर्नका लागि कि त अब त्यो खारेज गर्नका लागि तपाईँले चाहिँ त्यो ड्यु प्रोसेसमा अर्कै प्रोसेसमा जानु पर्यो। तलका मध्ये कुन चल सम्पत्तिमा पर्दैन? तलका मध्ये चल सम्पत्ति, सामान्यतया सम्पत्ति दुई प्रकार छन्, एउटा चल सम्पत्ति, अर्को अचल सम्पत्ति, मुभेबल र इमुभेबल प्रपर्टी भन्छ। त्यो तलका मध्ये कुन चाहिँ चल सम्पत्तिमा पर्दैन भनेको मुभेबल प्रपर्टीमा नपर्ने कुरा कुन हो? मुभेबल प्रपर्टीमा भनेको त्यो चाहिँ इमुभेबल मानिन्छ भन्न खोजेको हो। हाम्रो संहिताले गरेको व्यवस्था अनुसार हो। हाम्रो संहिताले पनि दुईवटा खालका चाहिँ सम्पत्ति व्यवस्था गरेको छ, एउटा चल र एउटा अचल। कस्तोलाई चल भन्ने, मुभेबल भन्ने, कस्तोलाई इमुभेबल भन्ने भन्ने कुरा चाहिँ हाम्रो यो चाहिँ देवानी संहिताको व्यवस्था हो। हाम्रो देवानी संहिताको व्यवस्था अनुसार चाहिँ कुन चाहिँ चल सम्पत्तिमा पर्दैन भनेको यसमा तिनवटा कुरा चाहिँ चल सम्पत्ति हुन्, मुभेबल हुन्, एउटा चाहिँ अचल हो। त्यो अचल कुन हो भनेर सोधे हो, त्यो चाहिँ इमुभेबल चाहिँ कुन हो भन्ने कुरा। बोटमा फलेका फलफुल यो चल हो कि अचल हो? बोटमा यदि कुनै फलफुल फुलेको रहेछ भने विदेशी मुद्रा अथवा प्रतीतपत्र अथवा प्रतिलिपि अधिकार, सामान्यतया यसमा चाहिँ अचल अथवा इमुभेबल प्रपर्टी कुन हो भन्ने सवालमा चाहिँ तपाईँलाई सोधेको। इमुभेबल प्रपर्टी भनेको चाहिँ बोटमा फलेको फलफुल, यो इमुभेबल होइन, यो बोटमा फलिरहेको, बोटबाट निकालियो भने त त्यो त मुभेबल हुन्छ, होइन, त्यसलाई चल भनेर मानिन्छ। त्यो ननिकाल्दासम्म चाहिँ त्यो बोटमा फुलेको फल चाहिँ के हो, त्यो चाहिँ इमुभेबल हो। बाँकी अरू त हामीले अरू त मुभेबल सम्पत्तिको रूपमा चाहिँ मानिन्छन् है। मुलुकी देवानी संहिता 2074 उल्लेखित नागरिक अधिकार सम्बन्धी व्यवस्थामा मर्का पर्ने व्यक्तिले कति दिनभित्र नालिस गर्नुपर्छ भन्ने चाहिँ व्यवस्था गरिएको छ। देवानी संहितामा यदि कसैले मर्का पऱ्यो भने सामान्यतया कति अवधिभित्रमा चाहिँ हामीले नालिस गर्न सक्नुपर्छ भन्ने व्यवस्था गरेको छ। त्यो चाहिँ त कहिलेकाहीँ तपाईँलाई हदम्याद पनि सोध्न सक्छ है। त्यसरी यो हदम्यादको चाहिँ तपाईँहरूलाई व्यवस्था कति छ भनेर यो चाहिँ नागरिक अधिकार सम्बन्धी व्यवस्थामा कति हदम्याद छ भन्ने कुरा चाहिँ यो 8 नम्बरको प्रश्न, यसमा चाहिँ 6 महिना भनेर चाहिँ तपाईँहरूलाई उल्लेख गरिएको छ है। यो 8 नम्बरको प्रश्न तपाईँले एकचोटि कन्फर्म गर्नुहोस्। यसमा चाहिँ ओके ग 6 महिना भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ, 6 महिना नै हो। सामान्यतया कुनै पनि तपाईँको चाहिँ नागरिक हक हनन भयो भने कति अवधिमा चाहिँ हामीले मुद्दा दर्ता गर्न सक्नुपर्छ भन्ने कुरा। कुनै व्यक्ति बिना सूचना लगातार कति वर्षदेखि बेपत्ता भएमा मृत्यु भएको मानिन्छ? यदि कुनै व्यक्ति सूचना नदिकन लामो समयदेखि हरायो, कुनै व्यक्ति घरै आएन भने अब कति वर्ष भइसके पछाडि त्यो व्यक्ति चाहिँ सम्पर्कमै नआएको कति वर्ष भइसके पछाडि हामीले चाहिँ सम्बन्धित व्यक्तिको मृत्यु भयो भनेर मान्ने भनेर कानुनले के व्यवस्था गरेको छ भन्ने कुरा हो। कति अवधिसम्म ऊ व्यक्ति फर्केन भने अब चाहिँ त्यो मृत्यु भएको मानिन्छ त्यो व्यक्तिको भन्ने सवालमा चाहिँ कति वर्ष तोकिएको छ भनेर हामीलाई यो प्रश्न सोधियो। हाम्रो देवानी संहिताकै व्यवस्था हो यो। 12 वर्ष, 20 वर्ष, 30 वर्ष, 80 वर्ष, कति वर्ष भन्दाखेरि यो चाहिँ 12 वर्ष भनेर तोकिएको छ है। हाम्रो संहिताले कति तोकिएको छ? 12 वर्ष भनेर तोकिएको छ। विवाह भएको मितिबाट कति दिनपछि जन्मिएको शिशु विवाहित पतिबाट जन्मिएको भनेर अनुमान गर्नुपर्छ। विवाह भयो, विवाह भइसकेको कति अवधिभित्र हैन, विवाह भइसके कुनै महिला र पुरुषमा विवाह भयो, त्यो विवाह भइसकेको कति अवधिभित्र सामान्यतया जन्मिएको शिशु विवाहित पतिबाटै जन्मिएको भनेर मानिन्छ। विवाह भएको मितिबाट कति दिनपछि भनौँ, कति दिनपछि भनेको यो अवधि पार गरे पछाडि जन्मियो भने त्यो विवाहित चाहिँ पुरुषबाटै जन्मियो भनेर हामीले अनुमान गर्ने भन्ने कुरा हो। विवाहित पतिबाटै जन्मियो भनेर अनुमान गर्ने। यदि यति दिनभन्दा अगाडि नै जन्मियो भने फेरि त्यो अनुमान गर्न मिल्दैन, त्यो चाहिँ अरू कसैको हो कि अरू कसैको सन्तान पो हो कि भन्ने फेरि आशंका हुनसक्छ। त्यही भएर हाम्रो कानुनले के भन्छ त भन्दा कति दिनपछि विवाह भइसकेको कति दिनपछि चाहिँ सन्तान जन्मियो भने बल्ल यो चाहिँ सम्बन्धित पतिबाटै जन्मिएको भनेर चाहिँ हामीले मान्नुपर्छ भन्ने हाम्रो कानुनको व्यवस्था के छ भन्ने हकमा चाहिँ कति दिन हो?
180 दिन भनेर भनेको छ हाम्रो कानुनले। 180 दिन पछाडि विवाह भयो, आज विवाह भने आजबाट काउन्ट गरेर 180 दिन पछाडि यदि सन्तान जन्मिन्छ भने त्यो विवाहित भएका जोडीबाट यो चाहिँ सम्बन्धित पतिबाटै जन्मियो भनेर बुझ्नु पर्यो। तर 180 दिन पछि होइन कि 180 दिनभन्दा अगाडि नै जन्मिन्छ यदि बच्चा भने अब त्यहाँ चाहिँ हामीले सामान्यतया शङ्काको घेरामा रहन्छ। त्यो अवस्थामा चाहिँ त्यो जसबाट चाहिँ त्यो महिलाबाट जुन जन्मेको बच्चा छ त्यो त्यही पतिको हो कि अथवा अन्य कुनै अवस्थामा पहिले नै कुनै अवस्थामा चाहिँ अन्य अवस्थामा अथवा अरू कोही पति हो होइन अथवा अरू कोही हो भन्ने चाहिँ एउटा आशंका जन्मिन सक्छ भन्ने कुरा। त्यस कारण चाहिँ सामान्यतया विवाह भएको पछि चाहिँ 180 दिनभित्र जन्मिने व्यवस्था चाहिँ हाम्रो जन्मिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कानुनले व्यवस्था गरेको छ। त्यसै गरी पतिको मृत्यु भएको वा वैवाहिक सम्बन्ध अन्त्य भएको मितिबाट कति दिनभित्र चाहिँ जन्मिएको शिशु विवाहित पतिबाटै जन्मिएको अनुमान गरिन्छ। अब यदि विवाह भएछ कुनै जोडीमा, विवाह भइसके पछाडि चाहिँ पतिको मृत्यु भएछ, मृत्यु भइसके पछाडि अब त्यो अवधिदेखि सुरु गर्ने र अनि मृत्यु भएको मितिबाट चाहिँ कति अवधिभित्रमा जन्मियो भने त्यो चाहिँ आफ्नै पतिबाट जन्मियो भनेर चाहिँ अनुमान गर्नुपर्छ भनेर चाहिँ हाम्रो सामान्यतया त्यो चाहिँ कति दिएको छ, 272 दिन तोकेको छ है। यसरी चाहिँ हाम्रो संहिताले नै तोकेको छ, यो हाम्रो कानुनले नै तोकेको छ। अब भोलि त्यो भएन भने यो अनुमानको कुरा हो, भोलि मिलेन भने त्यो अवस्थामा फेरि भोलि मुद्दै पऱ्यो, विवाद पऱ्यो भने त्यहाँ डिएनए टेस्टमा जान सक्छ फेरि अदालत। त्यस कारण चाहिँ त्यो अवस्थामा चाहिँ त्यसको लागि आदेश हुनसक्छ, होइन भने हामीले चाहिँ यो अनुमान भन्ने कुरा हो, यो हाम्रो जेनरलाइज गर्ने कुरा चाहिँ हाम्रो संहिताले चाहिँ यो अनुमान गर्नु भनेर व्यवस्था गरेको छ। धर्मपुत्र वा धर्मपुत्री हुने र धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको उमेर कम्तीमा कति वर्ष फरक हुनुपर्छ? जसले धर्मपुत्र राख्दैछ राख्नेको उमेर र जो धर्मपुत्र बस्न आइराखेको छ आउनेको उमेर, यो दुईवटा बिचको चाहिँ ग्याप कति हुन जरुरी छ भन्ने चाहिँ प्रश्न। यो दुईवटा बिचको चाहिँ ग्याप हाम्रो कानुनले कति भन्छ, 25 वर्ष हुन जरुरी छ यो दुईवटा बिचको ग्याप भनेर भन्दैछ। दिएका मध्ये कुन सम्पत्ति सरकारी सम्पत्ति हो? सरकारी घर, भवन वा जग्गा, सडक, बाटो वा रेलवे, क र ख दुवै अथवा परापूर्वकालदेखि रहेको घर जग्गा, ढल वा बाटो। त्यस कारण कुन चाहिँ सरकारी सम्पत्ति हो भन्ने सवालमा चाहिँ यो चाहिँ क र ख दुवैलाई चाहिँ हाम्रो कानुनले सरकारी सम्पत्ति, विभिन्न तीन प्रकारका सम्पत्तिको व्यवस्था छ है, निजी सम्पत्ति, सरकारी सम्पत्ति र सार्वजनिक सम्पत्ति भनेर। तलका मध्ये कुन अवस्थामा करारको उल्लङ्घन गरेको मानिन्छ? 14 नम्बरमा यो अवस्थामा चाहिँ करारको उल्लङ्घन गरेको मानिन्छ भन्ने अवस्था चाहिँ कुन हो? करारको कुनै पक्षले करार बमोजिमको दायित्व पुरा गरे नगरेमा, अनि करार बमोजिम आफूले गर्नुपर्ने काम निजले नगर्ने कुराको सूचना अर्को पक्षलाई दिएमा, पक्षको काम कारबाही र आचरणबाट निज करार बमोजिमको काम गर्न असमर्थ देखिएमा वा माथिका सबै। कुन अवस्थामा चाहिँ करार बमोजिम, कन्ट्र्याक्ट बमोजिमको काम चाहिँ भएन भनेर चाहिँ कुन अवस्थालाई मानिन्छ भन्दा यो माथिको तिनटै अवस्थालाई मानिन्छ है। यो तिनटै अवस्थालाई चाहिँ हामीले कन्ट्र्याक्ट अनुसारको काम भएन भनेर मान्नुपर्छ। पशुले गरेको हानि नोक्सानी बापत कसले दायित्व वहन गर्नुपर्छ? यदि कसैको पशुले कुनै हानि नोक्सानी वहन गर्यो, हानि नोक्सानी गर्यो, सामान्यतया यसमा चाहिँ अब भोलि कसैको पशुले चाहिँ कसैको सम्पत्ति नष्ट गरिदियो, कसैको चाहिँ अंश खाइदियो, के अरे बाली नष्ट गरिदियो, बाली खाइदियो भने त्यो अवस्थामा चाहिँ सामान्यतया पशुले गरेको हानिको नोक्सानीको अवस्थामा चाहिँ दायित्व वहन गर्नुपर्ने त्यो चाहिँ अख्तियारी कसलाई छ अथवा दायित्व वहन गर्नुपर्ने त्यो अधिकार अथवा चाहिँ त्यो कर्तव्य भनौँ त्यसलाई, दायित्व वहन कसलाई गराएको छ पशुले गरेको हानिको हकमा भन्ने कुरा हो। दायित्व वहन गराउने चाहिँ पशु आफैले दायित्व वहन गर्नुपर्छ कि पशु धनीले पो गर्ने हो कि सरकारले पो गर्ने हो कि अथवा कसैले पनि पर्दैन भन्ने सवालमा चाहिँ हाम्रो कानुनले के व्यवस्था गरेको छ? हाम्रो कानुनले चाहिँ पशु आफैले भन्छ कि पशु धनीले पो भन्छ कि सरकारले पो भन्छ कि कसले पनि पर्दैन भन्ने छ। त्यो चाहिँ अब यो चाहिँ पशु धनीले नै बेहोर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो संहिताले व्यवस्था गरेको छ है, देवानी संहिताले। मुलुकी देवानी संहिताले के निर्देशन गर्छ? हाम्रो यो संहिता जुन छ यो संहिताले खास केलाई निर्देशन गर्छ? यो संहिताले सार्वजनिक देवानी कानुनलाई निर्देशन गर्छ कि कार्यविधि कानुनलाई निर्देशन गर्छ कि सार्वजनिक कानुनलाई अथवा कुनै पनि होइन? हाम्रो देवानी संहिताले के कुरालाई रेगुलेट गर्छ? यसले सब्सट्यान्टिभ ललाई रेगुलेट गर्छ कि अथवा यसले प्रोसिजर ललाई रेगुलेट गर्छ कि अथवा यसले पब्लिक ललाई रेगुलेट गर्छ कि अथवा माथिका केही पनि गर्दैन? यसले के हो? यो देवानी संहिता चाहिँ कस्तो कानुन हो भन्दा देवानी संहिता चाहिँ सार्वजनिक कानुन हो अथवा यो सब्सट्यान्टिभ ललाई चाहिँ रेगुलेट गर्छ, सब्सट्यान्टिभ ललाई चाहिँ रेगुलेट गर्छ भनेर हामीले बुझ्नु पर्यो। मुलुकी देवानी संहितामा कति भाग दिएका छन्? यो संहितामा कति भाग छन्, कति पार्ट छन् यो देवानी संहिताको भन्ने प्रश्न आइदिन सक्छ तपाईँहरूलाई कहिलेकाहीँ, एउटा सामान्य प्रश्न। यसमा चाहिँ 6वटा पार्ट छन्। मैले अघि जुन तपाईँलाई सुरुमै संरचनाको कुरा गरेको थिएँ, यसमा 6वटा भागहरू छन् भनेर हामीले अध्ययन गरेका थियौँ। त्यस पछाडि कसलाई सक्षम व्यक्ति मानिन्छ? सामान्यतया हाम्रो यो संहिताले गरेको छ सक्षम, अर्धसक्षम र असक्षम भनेर गरेको छ, त्यो व्यवस्था गरेको छ। कस्तोलाई सक्षम मान्ने, कस्तोलाई असक्षम मान्ने, कस्तोलाई अर्धसक्षम मान्ने भन्ने कुराको हाम्रो यो संहितामा व्यवस्था छ। कसलाई चाहिँ सक्षम व्यक्ति मानिन्छ भन्ने सवालमा चाहिँ हाम्रो यो संहिताले के व्यवस्था गरेको छ? यो चाहिँ 10 वर्षभन्दा मुनि, 10देखि 18, 18 वर्षभन्दा माथि मगज बिग्रेको व्यक्ति, त्यसमा सक्षम को भन्दा 18 वर्षभन्दा माथिको व्यक्ति चाहिँ सक्षम व्यक्ति मानिन्छ। 10देखि 18को चाहिँ अर्धसक्षम मानिन्छ अनि 10भन्दा मुनिको चाहिँ असक्षम मानिन्छ। तलको मध्ये कसलाई स्वतः कानुनी व्यक्ति मानिँदैन? स्वतः कानुनी व्यक्ति मानिनु पर्ने र कानुनी व्यक्तिको रूपमा चाहिँ उनीहरूले दर्ता भइसके पछाडि मात्रै त्यो स्ट्याटस ग्रहण गर्नुपर्ने भन्ने कुरा हो। त्यस कारण स्वतः कानुनी व्यक्ति कसलाई नमान्ने?
नेपाल सरकार, अदालत, नेपाल राज्य, कम्पनी भन्दाखेरि यसमा हामीले कम्पनी भनेर बुझ्नु पर्यो। बाँकी अरू चाहिँ स्वतः दर्ता हुने, स्वतः कानुनी व्यक्तिको रूपमा चाहिँ ग्रहण गरिएका छन्। यसले चाहिँ लिगल स्ट्याटस ग्रहण गर्यो भने मात्र कम्पनीलाई चाहिँ हामीले कानुनी व्यक्ति मान्छौँ भन्ने कुरा हो। मृत्युको न्यायिक घोषणा कसले गर्छ? यदि भोलि मृत्युको न्यायिक घोषणा सम्बन्धी प्रश्न उठ्यो भने, मृत्युको न्यायिक घोषणा गर्नुपर्ने अवस्था आयो भने त्यो न्यायिक घोषणा गर्ने जिम्मेवारी चाहिँ कसलाई तोकिएको छ? सम्बन्धित व्यक्तिको मृत्यु भएको भन्ने कुराको चाहिँ घोषणा गर्नुपर्ने भयो भने त्यो घोषणा गर्नका लागि चाहिँ हामीले निवेदन कहाँ दिनुपर्छ अथवा कसले चाहिँ त्यसमा निर्णय गर्छ, आदेश गर्छ भन्ने कुरा हो। त्यस चाहिँ हामीले निवेदन दिनुपर्ने चाहिँ कहाँ हो? अदालतमा हो है। तलका मध्ये कुन विवाह स्वतः बदर विवाह हो? स्वतः बदर, यसलाई बदर गरिराख्नु परेन। हाम्रो कानुनले चाहिँ यस्ता विवाहलाई स्वतः बदर विवाह भनेर भन्छ। बहुविवाह, बाल विवाह, हाडनाता विवाह अथवा माथिका सबै। कुन चाहिँ स्वतः बदर हुने विवाह हो? माथिका सबै नै स्वतः बदर हुने विवाहहरू हुन् है। त्यस पछाडि अर्को छ, तलका मध्ये कुन विवाह बदर गर्न सकिने विवाह हो? यो चाहिँ स्वतः बदर हुँदैन, यसलाई चाहिँ बदर गर्न सकिन्छ भन्ने कुरा हो। स्वतः बदर हुँदैन, बदर गर्न सकिन्छ। बहुविवाहलाई, बाल विवाहलाई, हाडनाता विवाहलाई, झुक्यानमा पारी गरेको विवाह, झुक्यानमा पारी गरेको विवाहलाई चाहिँ हामीले बदर गराउनका लागि निवेदन दिन सकिन्छ, तर स्वतः बदर हुने विवाहभित्र चाहिँ पर्दैन भन्ने कुरा हो। यसले चाहिँ विवाह बदर गर्न सकिन्छ। विवाह बदरका लागि कसले उजुरी गर्न सक्छ? सामान्यतया यदि विवाह बदर गराउनु पर्ने छ भने त्यो बदर गराउनका लागि चाहिँ उजुरी गर्ने अथोरिटी कसलाई छ भन्दा श्रीमानलाई, श्रीमतीलाई, विवाह स्वीकार नगर्ने व्यक्तिले, परिवारका अन्य सदस्य जो कोहीले गर्छ विवाह बदरका लागि निवेदन? त्यो चाहिँ विवाह स्वीकार नगर्ने व्यक्तिले गर्ने हो भन्ने कुरा चाहिँ हाम्रो कानुनले व्यवस्था गरेको छ भनेर बुझ्नु पर्यो। सो यसरी चाहिँ हाम्रा सामान्य चाहिँ विभिन्न हाम्रा व्यवस्थाहरू हाम्रो संहिताले गरेको छ। अथवा यी व्यवस्थाहरूलाई तपाईँले आधार मानेर चाहिँ तपाईँले तयार गर्ने हो। त्यस कारण आज चाहिँ हामीले मोटामोटी हाम्रो यो संहितामा चाहिँ के के व्यवस्था छन् र प्रश्नहरू ती व्यवस्थाबाट कसरी आउँछन्, पारिवारिक कानुनबाट प्रश्नहरू हामीले के राखेका छौँ, केही सम्पत्ति सम्बन्धी कानुनबाट राख्यौँ, केही करार सम्बन्धी कानुनबाट राख्यौँ। यसरी चाहिँ तपाईँहरूलाई यो संहितामा भएका विभिन्न व्यवस्थाहरूलाई आधार मानेर तपाईँहरूलाई चाहिँ परीक्षामा प्रश्नहरू सोध्न सक्छ। त्यही भएर आफूले तयारी गर्दाखेरि चाहिँ यो हिसाबले हामीले तयारी गर्छौँ भनेर मोटामोटी हामीले देवानी संहिताको पनि आज हामीले जानकारी लियौँ। अब यो सँगै तपाईँहरूलाई हामीले चाहिँ मूलत यो 5 दिनको क्लासलाई आज हामीले बिट मारेका छौँ। यो 5 दिनको क्लासमा हामीले पहिलो क्लासमा चाहिँ तपाईँहरूसँग यो एलएलबी इन्ट्रान्सका लागि आवश्यक पर्ने सिलेबस के हो, के के विषयहरू तपाईँले छलफल गर्ने र पुरानो प्रश्नपत्रमा कस्ता क्वेसन सोधिएका छन् भनेर हामीले पहिलो दिनको क्लासमा छलफल गऱ्यौँ। दोस्रो दिनको क्लासमा हामीले यो चाहिँ मूलतः तपाईँहरूलाई चाहिँ यो विधिशास्त्रबाट कसरी प्रश्नहरू सोध्छ, विधिशास्त्रमा के के कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ भन्ने कुरा हामीले छलफल गरेका थियौँ र त्यसबाट केही स्याम्पल क्वेसन पनि हामीले प्र्याक्टिस गरेका थियौँ। त्यसबाट हामीले नेपालको संविधानबाट प्रश्नहरू कसरी सोध्छ, जहाँ चाहिँ 30वटा प्रश्नहरू सोध्ने हुन्, कसरी सोध्छ र के के पढ्ने भन्ने विषयमा हामीले ओभरअल त्यसमा छलफल गरेका थियौँ। त्यसबाट हामीले चौथो दिनको क्लासमा चाहिँ मूलतः अपराध संहिताबाट तपाईँहरूलाई प्रश्नहरू कसरी सोध्छ र के के पढ्ने भनेर एउटा ओभरभ्यू दिन खोजेका थियौँ भने आज पाँचौँ दिन हामीले यो देवानी संहिताबाट तपाईँहरूलाई प्रश्नहरू कसरी सोधिन्छ, के के कुरामा तपाईँको चाहिँ अध्ययन रहनुपर्छ भन्ने विषयमा हामीले एउटा तपाईँहरूलाई एउटा ओभरभ्यू तपाईँहरूलाई दियौँ। अब यो 5वटा क्लासले मूलतः तपाईँहरूलाई चाहिँ खास पढ्नुपर्ने र सोधिनुपर्ने प्रश्नहरूको यो चाहिँ तरिका यो हो। यसले चाहिँ तपाईँहरूलाई मूलतः कसरी तयारी गर्नुपर्छ र के पढ्नुपर्छ भन्ने कुरालाई चाहिँ अब बिस्तारै बिस्तारै तपाईँहरूलाई गाइड गर्छ। त्यस कारण यो 5 दिनसम्म तपाईँहरूलाई चाहिँ हामीले यो क्लासेसहरूलाई तपाईँहरू सबैका लागि सहज होस्, तपाईँहरूलाई चाहिँ कम्तीमा सिलेबस जानकारी होस्, तपाईँहरूलाई विषयवस्तुको बारेमा पनि जानकारी होस्, मोटामोटी तपाईँहरूलाई एउटा चाहिँ आउटलुक तपाईँलाई थाहा होस् मूलतः यो हाम्रो एलएलबी इन्ट्रान्सको भनेर चाहिँ हामीले तपाईँहरूका लागि यी कक्षाहरू सञ्चालन गरेका हौँ। त्यस कारण चाहिँ हामीले सुरुमै तपाईँहरूलाई चाहिँ हामीले भर्ना गरेर मात्रै क्लास लिएर भन्दा पनि तपाईँहरूलाई आजसम्मका क्लासहरूमा कतिपय तपाईँले भर्ना गर्नुभएको छ, कतिपयले गर्नुभएको छैन। त्यस कारण चाहिँ हामीले यी क्लासेसहरू पब्लिक डोमेनमा आजसम्म हामी गएका छौँ। हामी फेसबुकमा पनि लाइभ छौँ। हामी त्यस पछाडि तपाईँहरूलाई फ्री एक्सेस दिएर हामीले क्लास अगाडि बढाएका छौँ। त्यो किन भन्दाखेरि लेक्स नेपालले आफ्ना हरेक क्लासेसहरू चाहिँ पब्लिक चाहिँ कजका लागि नै सञ्चालन गर्ने हाम्रो चाहिँ नीति हो। त्यसकारण चाहिँ हामीले केही विषयहरू चाहिँ हामीले जसमा चाहिँ हामीले फ्री एक्सेसै दिनुपर्छ भनेर हाम्रा हरेक क्लासहरू, यो मात्र होइन, हाम्रा हरेक क्लासहरूमा हामी सुरुका केही दिन फ्री एक्सेस दिन्छौँ। त्यो फ्री एक्सेस किन दिन्छ भन्दा कम्तीमा पढ्नेहरूलाई, ल पढ्नेहरूलाई चाहिँ उनीहरूले माइन्ड मेकअप गरून्, उहाँहरूको चाहिँ यदि इच्छा हो भोलि कानुन पढ्ने अथवा बुझ्ने जान्ने इच्छा हो भने कम्तीमा यस्तो छ है भन्ने कुरा उहाँहरूको माइन्ड मेकअपको लागि हामीले चाहिँ यो तयारी गर्ने हो। त्यस पछाडि अनि यदि उहाँहरूको माइन्ड मेकअप हुन्छ भने अनि हामी पुरै रूपमा चाहिँ हामी क्लोज ग्रुपमा हामी चाहिँ फेरि फुल तयारीमा लाग्छौँ। त्यो फुल तयारीमा अब हामी आज पाँचौँ दिनको क्लास भएको कारणले गर्दा भोलि र पर्सि हाम्रा एलएलबी इन्ट्रान्सका क्लासहरू हुँदैनन्। अनि हाम्रो आइतबारबाट चाहिँ हामी फेरि तपाईँहरूसँग चाहिँ क्लोज ग्रुपमा जो चाहिँ हामीसँग एडमिटेड हुनुहुन्छ उहाँहरूसँग मात्रै, उहाँहरूलाई मात्रै हामीले उहाँहरूसँगकै क्लासहरूलाई हामीले अगाडि बढाउँछौँ। त्यस कारण चाहिँ तपाईँहरूले त्यो प्रोसिजरमा पुग्नका लागि चाहिँ मूलत हाम्रो चाहिँ अफिसको नम्बर 9761647737 यो नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्नुपर्ने हुन्छ। यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ आफूलाई एडमिसन गरेर सन्डेबाटको क्लास चाहिँ तपाईँहरूलाई न कहीँ पब्लिक डोमेनमा लिङ्क जान्छ, न त तपाईँका चाहिँ यी हाम्रा क्लासहरू सार्वजनिक रूपमा तपाईँहरूलाई चाहिँ फ्लो हुन्छन्, न त हाम्रो एपमा तपाईँहरूलाई एक्सेस हुन्छ। त्यस कारण चाहिँ हामीले आजसम्मको क्लास तपाईँहरूलाई चाहिँ त्यो हिसाबले चाहिँ तपाईँहरूलाई एउटा तपाईँहरूलाई चाहिँ जानकारी होस्, कम्तीमा भोलि ल पढ्न आउने मान्छेहरूलाई के के रहेछ त हामीले पढ्नुपर्ने कुरा। अब यो इन्ट्रान्समा चाहिँ तपाईँले सुरुवात गर्ने हो। इन्ट्रान्स भनेको तपाईँहरूलाई बेसिक आइडिया तपाईँले लिने हो, बेसिक नलेज लिने हो। बेसिक नलेज के को भन्दाखेरि यो तिनवटाको कोर्स हाम्रो एकदमै साइन्टिफिक छ एलएलबी इन्ट्रान्सका लागि तोकिएको कोर्स। एउटा चाहिँ विधिशास्त्र जो चाहिँ कानुनको आधारभूत सैद्धान्तिक ज्ञान हो त्यो, हैन। एउटा चाहिँ त्यो दर्शन हो। त्यो दर्शन नपढिकन चाहिँ कोही पनि व्यक्ति लको स्टुडेन्ट बन्न सक्दैन। त्यस कारण चाहिँ त्यो हिसाबले चाहिँ महत्त्वपूर्ण एउटा वैज्ञानिक चाहिँ तवरले सिलेबस डिजाइन गरिएको छ एलएलबी इन्ट्रान्सको, एउटा चाहिँ त्यो अपेक्षा राखेको छ। त्यसरी नेपालको संविधान बेसिक तपाईँहरूले चाहिँ संविधानका कुराहरू नपढिकन तपाईँले चाहिँ ल पढ्नका लागि तपाईँको चाहिँ योग्यता पुग्दैन भनेर भनेको छ टियुले। त्यस कारण त्यो हिसाबले पनि त्यो सिलेबस पनि महत्त्वपूर्ण छ। र अहिले हाम्रा पछिल्ला समयमा नयाँ आएका जुन संहिता छन् यसले चाहिँ हामीलाई इन जेनरल हामीलाई जेनरल ल के छ त नेपालमा, त्यो जेनरल लको बारेमा जानकारी लिएर आओस् है कम्तीमा यो ल पढ्नेले भन्ने चाहिँ अपेक्षा, यो तिनवटा विषयको अपेक्षा जुन गरेको छ यो टियुले, त्यसले चाहिँ तपाईँहरूलाई यो तिनवटा विषयमा दखलता बिस्तारै बिस्तारै तपाईँहरूलाई हुँदै जाने हो। भोलि फेरि तपाईँहरू पढ्दै गर्दाखेरि first year, second year, third इयरमा पढ्ने विषय हो नि। तर अहिले के भन्दाखेरि एलएलबी इन्ट्रान्सका लागि चाहिँ एक डेढ महिनाको यो समयमा हामीले मूलत तपाईँहरू यति कुरा पढ्नुभयो भने चाहिँ तपाईँको नाम निस्किन्छ है, तपाईँको चाहिँ ऱ्याङ्कमा निस्किन्छ, तपाईँले चाहिँ उस्तै भरे राम्रैसँग तयारी गर्नुभयो भने टपमा पनि निस्किन्छ है भन्ने हिसाबले चाहिँ हामीले यी कक्षाहरू सञ्चालन गर्ने हो। त्यस कारण चाहिँ तपाईँहरूको नाम एस्योर गर्नका लागि यदि तपाईँले यी क्लासहरूलाई कन्टिन्यू गर्न चाहनुहुन्छ भने तपाईँहरू सन्डेबाटको क्लासमा चाहिँ हामीसँग जोडिएर तपाईँहरूले यी आफ्ना क्लासहरूलाई सञ्चालन गर्न सक्नुहुन्छ, आफ्ना क्लासहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। अनि यसका लागि चाहिँ हाम्रो चाहिँ मोटामोटी तपाईँहरूले चाहिँ सन्डेबाटको क्लास कसरी जोइन गर्ने भन्ने तपाईँलाई प्रश्न आउन सक्छ। आइतबारबाटको क्लास जोइन गर्नका लागि तपाईँहरूले चाहिँ हाम्रो app Lex Nepal app download गर्ने, लेक्स नेपाल एपमा क्लिक गरेर तपाईँले यहाँ इन्ट्री गर्नुभयो भने यहाँ इन्ट्री गर्दाखेरि चाहिँ तपाईँहरूले यो एपमा यसरी तपाईँले चाहिँ ड्यासबोर्ड देख्नुहुन्छ। तपाईँहरूको मोबाइलमा अथवा ल्यापटपमा यसरी खुल्छ यो लेक्स नेपाल डाउनलोड गरिएको एप। यसरी तपाईँले ड्यासबोर्ड खोलिसके पछाडि हाम्रा यहाँ विभिन्न कोर्सहरू छन्। यी विभिन्न कोर्सहरूमध्ये तपाईँहरूले चाहिँ छान्नुपर्ने कोर्स चाहिँ खास एलएलबी इन्ट्रान्स यो 2026 भनेर जुन देखिएको छ यही नै हो तपाईँहरूको लागि कोर्स। अब यहाँ चाहिँ जुन लाइभ क्लास भनेर अहिले देखाइरहेको छ यो चाहिँ फ्री एक्सेस भएर देखाइरहेको आजसम्मको, भोलि तपाईँको आइतबारबाट क्लासमा यहाँ लाइभ एक्सेस देखाउँदैन। त्यस कारण तपाईँले यहाँ क्लिक गरेर तपाईँको क्लास जोइन हुँदैन, अरू दिन तपाईँको जसरी भइरहेको छ। त्यस कारण त्यसमा चाहिँ जो एडमिसन भएको हुनुहुन्छ उहाँहरूलाई मात्र यो लाइभ क्लास भनेर देखाउँछ, अरूलाई चाहिँ देखाउँदैन। त्यही भएर तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ यो क्लास ठ्याक्कै यहाँ चाहिँ जोइन गर्न मिल्छ। यसरी चाहिँ तपाईँले यहाँ जोइन गर्न मिल्ने हो यो। अब यसरी चाहिँ तपाईँले मैले यहाँ चाहिँ तपाईँले यो जुन देखिराख्नु भएको छ यो क्लास चाहिँ तपाईँले यसरी जोइन गर्न मिल्छ। यसरी तपाईँ भित्र क्लासभित्र प्रवेश पाउनुहुन्छ है। अब यो बाहेक तपाईँले चाहिँ अब सामान्यतया तपाईँले यसबाहेक चाहिँ तपाईँले बाँकी अब अरू कुराहरूमा, अरू कुराको हकमा चाहिँ यो बाँकी नोटहरूको हकमा अथवा रेकर्डेड भिडियोहरूको हकमा हामीले एलएलबी इन्ट्रान्स प्रिपरेसन 2026 भन्ने यहाँ फोल्डर बनाएका छौँ तपाईँहरूलाई। यसमा चाहिँ हामीले आज पढाएका, भोलि पढाएका अथवा रेगुलर पढाइरहेका अहिलेसम्म 5 दिनका नोटहरू हाम्रा यहाँ चाहिँ इन्क्लुड भएका छन्। त्यही भएर त्यो नोटलाई चाहिँ तपाईँले त्यो अनुसार चाहिँ यहाँ हेर्दा भयो होइन। हाम्रा यी नोटहरूलाई जस्तो जुरिस्प्रुडेन्समा चाहिँ अस्ति हामीले छलफल गरेका विषयहरू होइन, what is jurisprudence भनेर अस्ति हामीले भर्खरै लेटेस्ट छलफल गरेको विषय चाहिँ यहाँ तपाईँले यो नोटको रूपमा पाउनुहुन्छ। यो नोट, यो रेकर्डेड भिडियो तपाईँले चाहिँ यदि लाइभ क्लास छुट्यो भने तपाईँले हेर्न पाउनुभयो। रेकर्डेड भिडियोको हकमा चाहिँ हामीले नोटहरू चाहिँ यहीँ तपाईँहरूलाई चाहिँ पिडिएफ नोट अपलोड गरिदिएका हुन्छौँ। यो पिडिएफ नोटलाई चाहिँ तपाईँले क्लिक गरेर चाहिँ पिडिएफ नोट यहीँबाट तपाईँले कन्ज्युम गर्न पाउनुभयो, यहीँबाट अध्ययन गर्न पाउनुभयो। अनि त्यस पछाडि तपाईँलाई चाहिँ क्वेसन प्र्याक्टिस गर्नु छ अथवा टेस्ट दिनु छ भने सामान्यतया तपाईँले कुन विषयको टेस्ट दिने, हामीले हरेक पढाउने विषयको चाहिँ क्वेसनहरू जुन हामीले यहाँ क्लासमा छलफल गरेका हुन्छौँ त्यही क्वेसनलाई हामीले यहाँ अपलोड गरेर तपाईँहरूको प्र्याक्टिस चाहिँ एकदमै इम्प्रुभ होस् भन्ने हिसाबले चाहिँ हामीले विभिन्न खालका चाहिँ विभिन्न मिडियमका चाहिँ हामीले टेस्टहरू तपाईँलाई राखिदिएका छौँ। त्यो टेस्टमा तपाईँले क्लिक गरेर तपाईँ स्टार्ट टेस्ट गरेर आफूले आफूलाई जाँच्न सकिन्छ। जस्तो विधिशास्त्र भनेको के हो भनेर तपाईँले कुनै एउटा टिममा टिक लाउनु भयो, कानुनको दर्शन भन्नुभयो, तपाईँको मिल्यो भन्ने भयो, तपाईँ त्यसपछि अगाडि जानुहुन्छ। यहाँ जतिवटा क्वेसन छन् त्यसको चाहिँ तपाईँहरूको कति मार्क्स आउँछ भन्ने कुरा चाहिँ देखाउँछ। जस्तो मैले एउटा ऱ्यान्डमली यो लगाएँ भने तपाईँको चाहिँ गल्ती भयो भने सही जवाफ देखाउँछ, तपाईँ फेरि अगाडि बढ्ने हो। र तपाईँ अगाडि बढ्दा बढ्दा तपाईँले यो होल टेस्ट, यो चाहिँ यो विषयको टेस्टमा तपाईँले यो 15वटा प्रश्न गर्दाखेरि कति जवाफ आयो तपाईँको, त्यही अनुसारको चाहिँ तपाईँहरूको बिस्तारै क्यापेबिलिटी बढ्दै बढ्दै जाने हो। त्यही भएर यसलाई चाहिँ हामीले प्र्याक्टिसमै लगाएका छौँ। यो हामीले एप जसरी तपाईँलाई बनाएका छौँ र हाम्रो जुन यो अध्यापन विधि छ यो चाहिँ हाम्रो सैद्धान्तिक पनि छ। त्यसरी तपाईँलाई भोलि क्लास छुट्यो भने तपाईँले भिडियो पनि रेकर्ड हेर्न सुन्नु पाउनुभयो, हाम्रा नोट पनि तपाईँले चाहिँ हेर्न पढ्न पाउनुभयो र तपाईँले आफूले आफूलाई टेस्ट पनि गर्न पाउनुभयो। त्यो हिसाबले चाहिँ हामीले यो एप डेभलप गरेका छौँ। अनि यो एपमा चाहिँ तपाईँले त्यही अनुसार चाहिँ आफ्नो कन्टिन्युटी दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ यसमा एडमिसन गरेर जोडियो भने त्यो हिसाबले तपाईँहरूको चाहिँ यो एपमा एक्सेस पाउनुहुन्छ भन्ने कुरा चाहिँ मैले मोटामोटी केही कुराहरू तपाईँसँग चाहिँ राखेँ। अब यी कुराहरू मैले राखिसके पछाडि आज हाम्रो चाहिँ तपाईहरुलाई दिएको क्लासेसहरूमा चाहिँ आज हामी पब्लिक डोमेनमा अन्तिम दिनमा छौँ। त्यसकारण तपाईहरुले चाहिँ मूलतः आजको क्लासलाई त्यो अनुसार कन्ज्युम गर्नुभएको छ र सन्डेबाट हामी क्लोज ग्रुपमा जान्छौँ। अब तपाईहरुलाई चाहिँ केही क्वेसन, केही गुनासा अथवा केही चाहिँ तपाईहरुलाई यस आजको क्लासमा तपाईहरुलाई केही छ भने तपाईले चाहिँ अन्तिममा सोध्नुभयो हुन्छ। मूलतः तपाईहरुलाई केही पनि प्रश्नहरू सोध्नु छ अथवा चाहिँ एडमिसनलाई लिएर यो तपाईले नम्बरमा कल गर्नु होला है त। हाम्रो अफिसको नम्बर यही नै हो आधिकारिक, यहीँ वाट्सएपमा कल गर्ने, यहीँ तपाईले मेसेज गर्ने, यहीँ तपाईले पेमेन्टका लागि क्युआर माग्ने अथवा सिधै एपबाट हाम्रो कोर्स किने पनि हुन्छ है त। यति कुराहरू मैले तपाईहरुलाई भने। कसैको केही प्रश्न छ?
हजुर सर, मेरो दुईटा प्रश्न छ सर।
हजुर,
एउटा यो संविधान र यो संहितामा के फरक छ? अर्को चाहिँ घरसार लिखित रूपमा।
यहाँनिर भनिहालेँ मैले। संविधान र संहिता भनेको, संहिता भनेको जेनरल ल हो, संविधान भनेको यो देशको फन्डामेन्टल ल हो। संविधान कसले बनाएको भन्दा जनताले बनाएको, तर यो चाहिँ संहिता हाम्रो चाहिँ यो पार्लियामेन्टले बनाएको हो। संविधान भनेको राज्यको मूल कानुन हो। कुनै पनि देशको जग संविधानको जगमा अडिएको हुन्छ। संविधान अनुसार नै अस्ति निर्वाचन भएको छ, संविधान भएरै यो निर्वाचन भएको छ। संविधान भनेको पब्लिक ल हो। राज्य सञ्चालन कसरी हुने भनेर चाहिँ सिङ्गो व्यवस्था चाहिँ कहाँ गरिएको हुन्छ? संविधानमै गरिएको हुन्छ। तपाईँको संविधान क्लास छुट्यो होला सायद अस्ति, त्यही भएर संविधान के हो भनेर मैले होल तपाईँको लेक्चरै मैले तपाईँले त्यो दिन मैले केन्द्रित गराएको थिएँ। त्यही भएर संविधान भनेको राज्यको मूल कानुन हो। सिङ्गो राज्यको चाहिँ संरचना, शासकीय संरचना, राज्यको चाहिँ होइन शासकीय संरचनादेखि उसको चाहिँ अब सामान्यतया निर्वाचनका कुराहरू अथवा चाहिँ हाम्रा संवैधानिक आयोगका कुराहरू, राज्यको सञ्चालन नै संविधान बमोजिम हुन्छ भने त्यसबाहेकका राज्यका नागरिकका गतिविधिको सञ्चालन चाहिँ अब यी अन्य हाम्रा कानुनहरूले हुन्छ। यो जेनरल ल हो। अरू केही?
हस्, thank you sir. अनि घरसार यो लिखित भनेको कस्तो हुन्छ सर यो?
घरसारमा भने तपाईँले घर व्यवहारमा लिखितम भनेर तपाईँले घरसारमा के लिखित बनाउनुहुन्छ? कसैले कसैलाई ऋण दियो, ऋण दिइसके पछाडि तपाईँले लिखित बनाउनुहुन्छ एउटा होइन, ती लिखतहरू भनेका घरसारमा चल्ने, घरसारमा तपाईँले कारोबार हुने लिखितहरू चाहिँ घरसारका लिखतहरू हुन् भनेर बुझिन्छ हामीले। कतिपय लिखतहरू, कतिपय हाम्रा ड्राफ्टहरू अदालतमा चाहिँ मुद्दाको रूपमा दर्ता गर्नु पर्यो, ती चाहिँ हाम्रा अदालती लिखतहरू भए होइन, सिधै अदालतमा ल्याएर दर्ता गर्नुपर्छ, अदालतमै मुद्दा चलाउनुपर्छ, ड्राफ्टिङ गर्नुपर्छ, मस्यौदाहरू हामीले अदालतका लागि भनेर तयार पार्नुपर्छ। घरसार भने घरमा तपाईँले व्यवहार गर्दाखेरि ल अब ऋण दिएँ मैले, एउटा कागज गरौँ त, ल ऋण दिएको हकमा भनेर तपाईँले चाहिँ कागज गर्नुहुन्छ, लिखितम भनेर गर्नुहुन्छ बकाइदा, अनि त्यसलाई लगेर वडामा दर्ता गराउनुहुन्छ। ती चाहिँ घरसारमा गर्ने लिखतहरू हुन् है।
सर, प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति भनेको चाहिँ कस्तो?
म एक दिन क्लासै गराउँछु विधिशास्त्रमा, मेरो एक दिनको क्लास हुन्छ, केलाई प्राकृतिक व्यक्ति भन्ने, केलाई कानुनी व्यक्ति भन्ने भनेर है। यो विधिशास्त्रमा सैद्धान्तिक पाटो चाहिँ त्यहाँ कभर हुन्छ, यहाँ संहितामा चाहिँ हुँदैन। संहितामा सामान्य कानुनी व्यक्ति भने यति हो, प्राकृतिक व्यक्ति भने यति हो भन्ने कुरा हुन्छ। त्यही भएर जे पढ्नु भएको छ आज त्यो कुरालाई चाहिँ तपाईँले सम्झिराख्नुहोस्। एक दिन विधिशास्त्रमा सिङ्गो दिन लाग्छ मलाई यो कानुनी व्यक्ति भने के हो, प्राकृतिक व्यक्ति भने के हो भनेर पढाउनलाई है।
अनि अर्को भनेको देवानी कार्यविधि अनुसार हामीले जाहेरी अथवा गर्दा किराँत पत्र अनुसार दिन्छौँ। अर्को फौजदारी तथा अपराध संहिता अनुसार जाहेरी दिन्छौँ भने यो रिट चाहिँ कसरी दिन्छ? रिट पनि रिट निवेदन दर्ता हुन्छ भन्छ नि।
संविधान बमोजिम संविधानले त्यो मार्ग प्रशस्त गरेको छ। तपाईँहरूलाई मौलिक हक पढाउने बेलामा म त्यो कुराहरू तपाईँलाई पढाउँछु संविधानमा। जब मैले मौलिक हक पढाएर विभिन्न 31वटा मौलिक हकहरूमध्येको अन्तिम मौलिक हक जुन छ धारा 46 को व्यवस्था, र त्यो धारा 46 को व्यवस्था अनुसार तपाईँले कहाँ कहाँ गएर ऋण दिने हो, के ऋण दिने हो, कस्तो प्रकारका ऋण दिने हो र त्यसको क्षेत्राधिकार कसरी ग्रहण गर्ने हो कुन अदालतले भन्ने कुरा चाहिँ मैले संविधानमा सबै कुरा छर्लङ्ग पार्छु मैले। अरू केही?
अनि यो घर बहाल दिने व्यक्तिले सरकारलाई ट्याक्स तिर्नुपर्छ, वडामा तिर्नुपर्छ भन्ने कुरा गर्नुभयो नि।
दस्तुर दस्तुर दस्तुर
नर्मल्ली दस्तुर घर बहाल दस्तुर 10% तिर्नुपर्छ भन्नुभयो नि त।
त्यो ट्याक्स हो, त्यो फरक हो, त्यो ट्याक्स भने फरक हो, दस्तुर भने फरक हो, दस्तुर र कर भने फरक हो।
नेपालको जस्तै मैले घर बहाल एग्रिमेन्ट लिएर मैले कुनै व्यवसाय सञ्चालन गर्न लागेको छु भने त्यो घरबेटीले नतिरेर मैले तिर्छु नि, त्यो चाहिँ लिगल।
त्यो कर भनेको होइन मैले, त्यो कर हो। त्यो तपाईँले व्यवसाय गरे बापत राज्यलाई तिर्नुपर्ने कर हो। त्यो तपाईँले के गर्नु भइरहेछ? व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। व्यवसाय तपाईँले सञ्चालन गरिराख्नु भएको छ भने तपाईँले आफ्नो व्यवसाय बापत तिरिएको कर हो। म के भन्दैछु? दस्तुर भन्दैछु। त्यो दस्तुर भने चाहिँ सुरुमा तपाईँले जो निवेदन दर्ता गर्नुहुन्छ नि, प्रत्येक निवेदन हामीले जुनसुकै अड्डामा दर्ता गऱ्यौँ भने दस्तुर त तिर्नु पऱ्यो नि त हामीले। त्यो दस्तुरको कुरा, त्यो चाहिँ घरवाला सम्झौता बनाउनु भयो भने सम्झौता पत्र, त्यो सम्झौता पत्र तपाईँ चाहिँ अनि स्थानीय तहमा गएर दर्ता गर्न लाग्नुभयो भने त्यो सम्झौता पत्र दर्ता गर्ने बेलामा चाहिँ दस्तुर हो। त्यो दस्तुर भनेको हो। कर भने फरक कुरा हो, शुल्क भने फरक कुरा हो। त्यो चाहिँ फेरि पछि बृहतमा हामीले पढ्नुपर्छ। त्यही भएर तपाईँले अहिले चाहिँ सुरुमा के बुझ्नु भन्दा मैले अघि जे भने त्यसैमा क्ल्यारिटी मैले फेरि पारेँ। दस्तुर भनेको चाहिँ कुनै पनि लिखतलाई तपाईँले कुनै पनि अड्डामा दर्ता गराउने बेलामा, त्यो लिखत दर्ता गराउने बेलामा, अब दस्तुर सामान्यतया कति होइन, सामान्य रूपमा चाहिँ 200 रुपियाँ दस्तुर सामान्य इन जेनरल हामीले तोकेको त्यो छ। त्यो दस्तुर त्यो दर्ता गर्दाखेरि त्यो लिखतलाई दर्ता गर्नका लागि होइन, तपाईँले कसैलाई ऋण दिनुभयो, ऋण दिइसके पछाडि तपाईँले कहाँ लिखतम बनाउनु भयो, लिखितम, त्यो लिखितमलाई त तपाईँले गएर वडामा दर्ता गर्नु पऱ्यो। त्यसको लागि तपाईँले ट्याक्स तिर्यो भने त्यो दस्तुर हो कि, त्यो दस्तुर त्यो चाहिँ सम्बन्धित त्यो उसले दिए हामीलाई सेवा दिए बापत, त्यो सरकारी अड्डाले हामीलाई सेवा दियो नि त, त्यो सेवा दिए बापत चाहिँ हामीले के बुझाउनु पऱ्यो, दस्तुर बुझाउनु पऱ्यो। त्यो दस्तुर बुझाइसके पछाडि, त्यो दर्ता गरेको दस्तुर बुझाइसके पछाडि चाहिँ अनि बल्ल त्यसले चाहिँ एउटा आधिकारिकता ग्रहण गर्यो भन्ने कुरा हो। त्यसकारण चाहिँ त्यो दस्तुर भन्ने फरक कुरा हो। कर भनेको जुन छ त्यो चाहिँ घरवाल सम्झौता बनाइसके पछाडि कर भनेको फरक कुरा हो। तपाईँको व्यवसाय बापत तपाईँलाई नाफा भए बापत तपाईँले चाहिँ सामान्यतया राज्यलाई बुझाउनु पर्ने कर हो। अब कतिपय चाहिँ नाफा नभए पनि तपाईँले चाहिँ एउटा व्यवसाय गर्दाखेरि तपाईँले कति भाडामा त्यो तपाईँले चाहिँ त्यो कन्फर्म गर्नुभएको छ त्यो अनुसार त्यो कर भने फरक कुरा हो, फेरि त्यो ट्याक्स भने फरक कुरा हो, यो चाहिँ दस्तुर भने हो है। त्यही भएर त्यो चाहिँ फरक कुरा, फेरि शुल्क भने फरक कुरा हो। त्यो बिस्तारै बिस्तारै तपाईँले बुझ्दै जानुहुन्छ। अरू केही? अरू केही प्रश्न छ?
सर नमस्कार।
हजुर नमस्कार।
सर यो हाम्रो यो क्लास अब भोलि पर्सि आइतबारदेखि रेगुलर हुन्छ भन्नुभयो नि सर।
हजुर।
यसमा हजुरले अब हाम्रो जस्तै च्याप्टर एउटा सब्जेक्ट भ्याएर अर्को सब्जेक्ट स्टार्ट गर्नुहुन्छ कि अथवा यसरी नै ऱ्यान्डमली हुन्छ सर?
हो, हाम्रो च्याप्टर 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 भए हाम्रो हामी विधिशास्त्र सुरु गर्छौँ। सन्डेबाट हामी विधिशास्त्र सुरु गर्छौँ। सबैभन्दा बढी तपाईँहरूको अङ्कको त्यो 50 नम्बरको विधिशास्त्र हो। हामी विधिशास्त्र सुरु गर्छौँ अनि विधिशास्त्रलाई हामी सकेर फेरि अनि हामी अरू च्याप्टरमा जान्छौँ। हामी संविधान जान्छौँ, त्यस पछाडि संविधान पुरै सक्छौँ अनि त्यस पछाडि हामी संहितामा आउँछौँ। हामी चाहिँ करिब करिब हामीले एउटा टेन्टेटिभ हाम्रो यो 1.5 महिनाको समयमा लगभग हामी तिनवटालाई चाहिँ हामीले फरक फरक हामीले अङ्कबार अनुसार समय दिन्छौँ है। विधिशास्त्रमा 50वटा प्रश्नहरू सोधिन्छन् भने विधिशास्त्रले सबैभन्दा बढी समय पाउँछ। त्यस पछाडि संविधानमा 30वटा मात्र प्रश्न सोधिन्छन् भने त्यसले अलिक त्योभन्दा कम समय पाउँछ। त्यस पछाडि हामीले यसको हाम्रो आफ्नै अनुपात छ, हाम्रो आफ्नै सेड्युल छ। तपाईँहरूलाई मैले 10 वर्षदेखि पढाइरहेको छु। नेपालमा एलएलबी इन्ट्रान्सको तयारी गराउनेमै सुरुमै पढाउने पहिलोपटक 74 सालमा इन्ट्रान्स भएको थियो, 73 सालमा त्यो एउटा इक्जाम भएर नोटिस आएर मैले त्यो बेलादेखि पढाउन थालेको, करिब 10 वर्ष भयो मैले यो एलएलबी इन्ट्रान्सलाई पढाउन थालेको इन्ट्रान्सलाई। त्यस कारण चाहिँ सुरुदेखि पढाउनेमा चाहिँ अहिले मै अहिले सुरुवात गरेको भनेर मैले आफूलाई चाहिँ दाबी लिन्छु। त्यस कारण चाहिँ मैले त्यो बेलादेखि पढाउँदै गर्दाखेरि मेरो आफ्नो एउटा सेड्युल छ, मेरो आफ्नो एउटा तरिका छ, म त्यसरी चाहिँ तपाईँहरूलाई चाहिँ अध्यापन गराउँछु। र त्यसपछि अनि तपाईँहरूलाई चाहिँ त्यति भए पछाडि लगभग लगभग हामीले प्रोपोर्सनमा पढाउँदाखेरि चाहिँ तपाईँलाई इक्जामलाई कम्प्लिट हुने गरी पुग्छ। अब यो भनेको के भन्दाखेरि यो भर्खर सुरुवात हो, कानुन अथाह छ। कानुन अथाह किन छ भन्दाखेरि तपाईँले यो इन्ट्रान्समा त तपाईँ डेढ महिना पढ्ने हो, त्यसमा चाहिँ के के रहेछ भनेर मात्र थाहा पाउने हो। त्यसबाट तपाईँले एलएलबी फर्स्ट इयर पढ्नुहुन्छ, सेकेन्ड इयर पढ्नुहुन्छ, थर्ड इयर पढ्नुहुन्छ, एलएलएम पढ्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ, बल्ल एउटा चाहिँ योग्य कानुन व्यवसाय भएर निस्किन्छ मान्छे। त्यस कारण चाहिँ सुरुवातमा चाहिँ हामीले अहिले इन्ट्रान्सका लागि आवश्यक पर्ने हिसाबले चाहिँ सर्लक्क तपाईँहरूलाई चाहिँ यो तिनटै विषयलाई कभर गर्ने प्रयास गर्छौँ। र सुरुमा हामीले संविधान, त्यस पछाडि के अरे यो विधिशास्त्र, संविधान र संहिताहरूलाई कभर गर्छौँ है।
सर भोलि चाहिँ क्लास हुँदैन?
भोलि पर्सि हाम्रो क्लास छैन, हाम्रो सन्डेबाट हाम्रा क्लासहरू चाहिँ अगाडि बढ्छन्।
ओके।
ल त्यसो भए यति गरौँ आजलाई। तपाईँहरूले एउटा मोटामोटी यो 5 दिनसम्म जो जसले क्लास जोइन गर्नुभयो मोटामोटी एउटा चाहिँ ओभरभ्यू तपाईँले प्राप्त गर्नुभयो। अब इन डिटेल हामी चाहिँ क्रमबद्ध रूपमा चाहिँ हामी जुरिस्प्रुडेन्सको हामी डे वानबाटैको हाम्रो सुरुदेखिका क्लास, डे वान त भइसक्यो हाम्रो जुरिस्प्रुडेन्सको, हामी डे टू जुरिस्प्रुडेन्सको डे टूको क्लासेसहरू हामी चाहिँ सन्डेबाट अगाडि बढाउँछौँ। तपाईँले त्यही अनुसार टाइम निकालेर बेलुकाको समयलाई तपाईँले यी क्लासका लागि समर्पित गर्नुभयो भने एउटा त सिकिन्छ भने धेरै थोक सिकिन्छ, हेर्नुहोस् जानिन्छ। कानुनमा पढ्न आइसकेपछि धेरै थोक पहिला जान्नुपर्छ, सिक्नुपर्छ। तपाईँहरू सबैका लागि चाहिँ धेरै कुरा नयाँ हुनसक्छ। त्यस कारण यो प्रारम्भ गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो। अनि अध्ययन गर्दाखेरि चाहिँ के कुरा अध्ययन गर्ने भन्ने कुरामा तपाईँले आफैले चाहिँ डिफाइन गर्नु पऱ्यो। मैले कहाँ अध्ययन गर्दा ठिक होला, कोसँग अध्ययन गर्दा ठिक होला, के अध्ययन गर्दा ठिक होला, दुई चारवटा कुराहरू तपाईँले चाहिँ दिमागमा राखेर अनि प्रारम्भ गर्नुहोस्। त्यस पछाडि तपाईँहरूको आफ्नो गन्तव्यमा पुगिन्छ। त्यही भएर त्यो हिसाबले माइन्ड मेकअप गरेर सन्डेबाट चाहिँ तपाईँहरूले अब क्लोज ग्रुपमा म चाहिँ अब यहाँ क्लास रेगुलर गर्छु भनेर तपाईँले त्यही अनुसार चाहिँ माइन्ड मेकअप गरेर अगाडि बढ्नुहोस्। सन्डेबाटको हाम्रो चाहिँ विशेष तपाईँहरूलाई चाहिँ यो 82को हामी अन्त्यमा छौँ। 83 सालको प्रारम्भमा तपाईँहरूको कम्तीमा कानुन पढ्ने इच्छा छ, आकाङ्क्षा छ, भोलि यो देशको चाहिँ एउटा कानुनको एउटा जानकार व्यक्ति बन्ने तपाईँहरूको चाहिँ इच्छा हो र तपाईँले चाहिँ आफ्नो लिगल प्रोफेसनमा आफूलाई अगाडि बढाउन चाहनुहुन्छ भने त्यसका लागि चाहिँ लेक्स नेपालले तपाईँहरूलाई सन्डेबाट वास्तविक रूपमा तपाईँहरूसँग चाहिँ साथ सन्डेबाट हुन्छ र सन्डेबाट एउटा हामी संयुक्त उद्देश्यमा चाहिँ अगाडि बढ्छौँ। मूलत तपाईँहरूले कानुन पढ्ने र मैले तपाईँहरूलाई कानुन पढ्नलाई एउटा चाहिँ प्रारम्भिक रूपमा चाहिँ योग्य बनाउने भन्ने चाहिँ हाम्रो यो सुरुवात सन्डेबाट हुनेवाला छ। त्यस कारण सन्डेबाट चाहिँ तपाईँहरूले एउटा चाहिँ आफूलाई डेडिकेटेड भएर तपाईँ जोडिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। आजसम्मका कक्षाहरू यी हाम्रा जेनरल कक्षाहरू हुन्। यो हामीले लेक्स नेपालले सबैलाई दिएको सुविधा हो, सेवा हो लेक्स नेपालले गरेको यी 5 दिनका फ्री क्लास। त्यस पछाडिका क्लासहरूमा चाहिँ डेडिकेसनका साथ हामी अगाडि बढ्छौँ भन्ने तपाईँहरूलाई चाहिँ जानकारी दिँदै आजलाई मैले यो क्लास यहीँ सकिएको जानकारी गराउँछु। यहाँहरू सबैको समय शुभ रहोस्। नमस्कार।